अपराधी जोगाउने, बलात्कारी जोगाउने अनि संविधान विघटन हुने भयो भनेर रोइला गर्ने, बलात्कारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। भ्रष्टाचारीहरूलाई, जसले नीतिगत भ्रष्टाचार गर्छ उनीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। यदि कुनै पनि युवाले, यदि कुनै पनि जनताले प्रधानमन्त्रीसँग कुरा गर्न चाह्यो भने, बोल्न चाह्यो भने साक्षात्कार हुनु पर्यो। जो भ्रष्टाचारका आरोप लागेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याएर यदि प्रमाणित भयो भने भ्रष्टाचारीहरूलाई कानुनी कटघराभित्र राखेर कोर्रा हानेर सिस्नो पानी लगाएर सम्पूर्ण सम्पत्ति जफत गरेर प्रमाणित भएका भ्रष्टाचारीलाई आजीवन जेल राख्ने श्रमदान गराउनको लागि जेनजी पुस्ताले नयाँ किसिमको राजनैतिक म्याप कोर्नेछ भन्ने आशा राखेका छौँ। र जेनजी पुस्ताले गरेको आन्दोलनबाट जन्मिएकी एक महिला प्रधानमन्त्रीले देशको विरुद्धमा कुनै पनि काम गर्नुहुने छैन भन्नेमा हामी विश्वस्त छौँ। केपी शर्मा ओलीको जस्तो नारामा मात्र समृद्ध नेपाल सुखी नेपाली होइन, अब फुट्ने होइन जुट्ने बेला हो। गुट र फुटमा लागेका युवालाई सम्झाउनुपर्छ र हामीले पनि प्रधानमन्त्रीज्यूलाई गाली आलोचना गर्ने होइन। कसैले कुलमानको नाममा, कसैले हर्कको नाममा शीतल निवास अगाडि गएर प्रदर्शन गर्ने होइन। निर्वाचनको बारेमा सोच्ने हो। अन्तरिम सरकार बनिसक्यो। युवाको आक्रोशको तेस्रो नेत्र खुलेर अहिले विभिन्न सरकारी संरचनाहरू भग्नावशेष भएका छन्। तिनीहरूलाई फेरि युवाहरूले 36 महिनामा पुनर्संरचना गर्ने आँट र ल्याकत राखेर अगाडि बढ्नेछौँ। हामी युवा पुस्ताहरूले अब देश बनाउनको लागि हातमाथि हात राखेर हाते मालो गर्दै सम्पूर्ण नेपालीलाई एकाकार गरेर अगाडि बढ्नेछौँ। महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिएर 10 वर्ष कार्यकालमा जसरी मुलुक बनाएका थिए, उद्योग धन्दा र कल कारखाना खोलेका थिए, अबको पुस्ताले पनि यो देशमा त्यसरी नै 10 वर्षमा नेपालको भाग्य र भविष्य कायापलट गर्नेछ। हातमा शासन सत्ता लिएर होइन, सबै नेपाली नागरिकको साथी बनेर विद्रोह पछाडिको अब शान्तिमा अमन चयनको सास फेर्ने बेला आएको छ, खुसी हुने बेला आएको छ। कुनै पार्टीका कार्यकर्ताहरूले आएर युवाहरूको आन्दोलनलाई भड्काउनको लागि, युवाहरूलाई दोषी ठहर गर्नको लागि यदि उनीहरूले त्यो किसिमको हत्कण्डा गरेका रहेछन् भने ती अपराधीहरू, ती दुराचारीहरू, ती देशद्रोहीहरू, ती राष्ट्रघातीहरू च्याप्प समातेर प्रहरीले कटघरामा ल्याएर फेरि भाटै भाटा र सुम्ला हानेर देशको सार्वजनिक सम्पत्ति जलाउने, युवा पुस्ताको आन्दोलनलाई हस्तक्षेप गर्न जाने, तिमीहरू घुसपेट गर्ने घुसपेटियाहरू भनेर यदि घुसपेट भएको भने, यदि राष्ट्रघात भएको भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई युवा पुस्ताले सलाम गर्छ। भ्रष्टहरूको मुखमा बुझो लगाउनको लागि, भ्रष्टहरूको हातमा हत्कडी लगाउनको लागि जुन किसिमको काम गर्नुभएको छ, रामचन्द्र पौडेललाई 3 करोड नेपाली जनताले धन्यवाद दिनेछन्। युवाको पहुँच सरकारसँग, युवाको पहुँच प्रधानमन्त्रीसँग सिधै हुनुपर्छ।
खुजली खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी युवा गौरव। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला तपाईँहरूले गरेको यानि कि जीएनजी पुस्ताले गरेको आन्दोलन सफल भए पश्चात, भ्रष्टहरू यो देशबाट लखेटिए पश्चात तपाईँहरूकै माग बमोजिम नेपालको प्रतिनिधि सभा यानि कि संसद विघटन भएको छ। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ, शपथ ग्रहण पनि भइसकेको छ। के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँको प्रश्नको लागि धन्यवाद। जेनजी पुस्ताले गरेको आन्दोलनले देशमा विध्वंस मच्यायो, देशमा आतङ्क मच्यायो र देशका सम्पूर्ण सरकारी संरचनालाई जलाएर ध्वस्त बनायो भन्नेहरूलाई यो झापड हो। किनभने जेनजी पुस्ताले गरेको आन्दोलनले एउटा नेपालको पहिलो महिला प्रधानमन्त्री जन्माएको छ। यो पुस्ताले गरेको आन्दोलनले देशलाई पहिलो महिला प्रधानमन्त्री दिएको छ। अर्को बाटोबाट हेर्ने हो भने सुशीला कार्की भनेको त्यस्तो व्यक्ति हो जो प्रधान न्यायाधीश हुँदै गर्दाखेरि पनि सम्पूर्ण नेपाल र विश्व मानचित्रमा एउटा नाम कमाएको, निष्पक्ष स्वतन्त्रताको आवाज बोल्नको लागि कहिल्यै पनि नडराउने, यो देशको लागि अब सुशीला कार्कीले राम्रो काम गर्नुहुनेछ। अब यो देशको लागि, सुशासनको लागि जति समय उहाँको प्रधानमन्त्री कार्यकाल रहन्छ, अन्तरिम सरकार रहन्छ, तबसम्म मुलुकमा उन्नति, प्रगति र विकासको लागि एउटा मार्गचित्र र खाका कोर्ने कार्यमा सुशीला कार्कीको अग्रणी भूमिका रहन्छ भन्ने हामी विश्वस्त छौँ। र जेनजी पुस्ताले गरेको आन्दोलनबाट जन्मिएकी एक महिला प्रधानमन्त्रीले देशको विरुद्धमा कुनै पनि काम गर्नुहुने छैन भन्नेमा हामी विश्वस्त छौँ। र जो असली देशभक्त जेनजी पुस्ताहरू र जो देशलाई माया गर्ने युवाहरू छन्, पक्कै पनि उनीहरूले अब यसलाई सराहनीय गर्नेछन्। किनभने अधिकांश युवाहरूले चाहेका प्रधानमन्त्री बन्नको लागि लायक भनिएका पात्र बालेन्द्र शाहले पनि सुशीला कार्कीलाई समर्थन गरेको अवस्था छ। र अब मुलुकलाई शान्तितर्फ लैजानको लागि, सुशासनतर्फ लैजानको लागि र नयाँ संविधान, नयाँ मार्गचित्र कोर्नको लागि प्रधानमन्त्री सुशीला कार्कीले सर्वप्रथम त ब्युरोक्रेसीलाई अब क्लिन गर्ने काम गर्नुपर्छ र जहाँ जहाँ भ्रष्टाचार हुन्छ ती निकायहरूबाट सफाई तत्कालै सुरु गर्नुपर्छ र नेपाली सेनाले जुन किसिमको भूमिका निभाएर आज मुलुकलाई सही मानचित्रतर्फ लम्काइरहेको नेपाली जनताले आशा गरिरहेका छन्, नेपाली सेनालाई पनि सल्युट गर्दै म एक युवाले भन्न चाहन्छु, अब देश बन्छ, अब नेपाल बन्छ, आशा राखौँ, आशा गरौँ।
तर गौरवजी, यति बेला देखिएको छ सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै तपाईँहरूका पुस्ता यानि कि जिएनजी पुस्ताले अनेक किसिमका बखेडा गर्न सक्छन् भन्ने चर्चा चलिरहेको छ।
कस्ता किसिमका बखेडाको चर्चा गरिरहनु भएको छ तपाईँ?
विभिन्न किसिमका गुट उपगुटमा बाँडिएका छन् तपाईँहरूका साथी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब फुट्ने होइन, जुट्ने बेला हो, नेपाली एक हुने बेला हो र नेपाल बनाउनको लागि युवाहरूले हातमाथि हात, काँधमाथि काँध र साथमाथि साथ दिएर अगाडि बढ्ने बेला हो। हामी गुट र फुटको राजनीतिमा होइन, एकजुटको राजनीतिमा अगाडि बढ्नुपर्छ। यो नेपाल बनाउनको लागि, समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि, जसरी केपी शर्मा ओलीको जस्तो नारामा मात्र समृद्ध नेपाल सुखी नेपाली होइन, साँच्चीकै मुलुकलाई समृद्ध बनाउनको लागि युवा पुस्ताले अब विद्रोहबाट प्राप्त भएको यस किसिमको उपलब्धिलाई मनमा राखेर शिरोधर्य गरेर अगाडि बढ्नुपर्छ र चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि उच्च स्थानमा राख्नको लागि, नेपालको मान सम्मान इज्जत र प्रतिष्ठालाई बचाउनको लागि अब युवा पुस्ता शान्त हुने बेला आएको छ र हामीले चाहे अनुरूपको, युवा पुस्ताले चाहे अनुरूपको सरकार बनाउनको लागि अब हामी अगाडि बढ्नुपर्छ। अब विभाजनमा होइन, मिलेर अगाडि बढौँ भन्ने मेरो सम्पूर्ण जेनजी पुस्ताका युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
तर यति बेला दलका जो नेताहरू थिए, जो तपाईँहरूले भ्रष्ट भन्नुभयो, यो देशको शासन सत्ताबाट हटाउनुभयो, आज संविधान सभा अर्थात् संसद विघटन भए पश्चात उनीहरू सलबलाइरहेका छन्, विभिन्न किसिमका टिक्का टिप्पणी गरिरहेका छन्, हामीले ल्याएको उपलब्धिमाथि प्रतिगमन भयो भनेर भनिरहेका छन्, तपाईँहरूमाथि आक्षेप लगाइरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यदि समयमै नेपाली जनताको भाग्य र भविष्यको बारेमा सोचिदिएको भए, नेपाली जनताले भनेका मागहरू सम्बोधन गरिदिएको भए, भ्रष्टाचारीहरूलाई काल कोठरीमा राखेको भए, अपराधीहरूलाई कारवाही गरेको भए, बलात्कारीहरूलाई खुल्लम खुल्ला हिँड्न नदिएको भए, सामाजिक सञ्जाल प्रतिबन्ध जस्तो घात एक किसिमको नेपाली जनताको टाउको माथि वज्र प्रहार गर्ने काम नगरिदिएको भए, दसैँको मुखमा यो सरकारले यो वितण्डा नमचाइदिएको भए आज यो अवस्था आउने थिएन। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पछाडि आजको दिनमा 20औं वर्षसम्म वेट एन्ड सीको अवस्थामा थिए। नेपाली जनताले हेरिरहेका थिए, पर्खिरहेका थिए। नेपाली जनताले आशा गरेका पात्र बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क सम्पाङ जस्ता पात्रहरूमाथि पटक पटक प्रहार नगरिदिएको भए, उनीहरूलाई पनि गणतन्त्रका फुल हुन् भनेर अगाडि बढाइदिएको भए यो पुस्ता सडकमा आउने थिएन, आन्दोलन हुने थिएन। तपाईँहरू कङ्ग्रेस एमाले माओवादीकै हातमा बागडोर हुन्थ्यो, सत्ता तपाईँहरूकै हुन्थ्यो, सबै तपाईँहरूकै चल्थ्यो। नेपाली जनताको पक्षमा काम गरिदिएको भए न तपाईँको कुर्सी खोसिन्थ्यो, न तपाईँको पद खोसिन्थ्यो, न तपाईँको ओहदामा कसैले आँच पुर्याउने काम गर्थ्यो। तर भ्रष्टाचारी जोगाउने, अपराधी जोगाउने, बलात्कारी जोगाउने अनि संविधान विघटन हुने भयो, संसद विघटन हुने भयो भनेर रोइला गर्ने लाज सरम घिन भन्ने कुरा तपाईँहरूमा छैन, छैन।
तर गौरवजी, यति बेला तपाईँहरूसँग उपलब्धि सँगसँगै चुनौती पनि थपिएको छ। हुन त यो देशले नयाँ मुहार फेरेको भनेर तपाईँहरूले भनिराख्नु भएको छ। आज मात्रै प्रधानमन्त्रीको रूपमा मैले अघि पनि भनिसकेँ, तपाईँहरूकै चाहना अनुसार, तपाईँहरूकै पुस्ताको चाहना अनुसार सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। तपाईँहरूको कर्तव्य उहाँलाई सहयोग गर्ने पनि हो। अब जिएनजी पुस्ताले कसरी सहयोग गर्छ सुशीला कार्कीको सरकारलाई र कसरी खबरदारी गर्छ?
अबको यो पुस्तालाई सुशीला कार्कीले सम्हालेर अगाडि बढाउनु पर्ने हुन्छ। एउटा विद्रोहबाट जन्मिएको प्रधानमन्त्रीले फेरि मुलुकमा अर्को विद्रोह निम्त्याउने कुनै पनि किसिमको हत्कण्डा गर्नु हुँदैन। देशलाई सुशासन दिनको लागि, देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि प्रधानमन्त्रीको रूपमा आएकी महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले अब युवा पुस्तालाई एक भएर अगाडि बढाउनुपर्छ, एक बनाएर अगाडि बढाउनुपर्छ, गुट र फुटमा लागेका युवालाई सम्झाउनुपर्छ र हामीले पनि प्रधानमन्त्रीज्यूलाई अब गाली आलोचना गर्ने होइन, कसैले कुलमानको नाममा, कसैले हर्कको नाममा शीतल निवास अगाडि गएर प्रदर्शन गर्ने होइन। अब जे हुने भइसक्यो, अब हामीले 6 महिना 1 वर्ष पछाडिको निर्वाचनको बारेमा सोच्ने हो। अन्तरिम सरकार बनिसक्यो, मुलुक अगाडि बढिसक्यो, नयाँ नेपालको मार्गचित्र र नक्सा कोरिसक्यो। अब भग्नावशेष ती हाम्रा संरचनाहरू फेरि पुनर्निर्माण हुनेछन्। युवाहरू लाग्नुपर्नेछ। युवाहरूले हातमाथि हात राखेर ती भत्काइएका संरचनाहरू फेरि बनाउने बेला आएको छ। भत्किएका प्रहरी चौकीहरूमा पनि युवाहरूले, नेपाली युवाहरूले सहयोग गरेर फेरि पुनर्संरचना गर्नुपर्छ र नयाँ नेपाल बनाउनको लागि अब सम्पूर्ण 3 करोड नेपाली जनताहरू, युवा पुस्ताहरू, बा पुस्ताहरू, छोराछोरी, नाति नातिना पुस्ताहरू, एक्स पुस्ता, वाइ पुस्ता, अल्फा पुस्ता, जुन पुस्ता भन्नुहुन्छ सबै पुस्ताका नेपालीहरू एक भएर अगाडि बढ्नुपर्छ। अब जातको नाममा, धर्मको नाममा, गुटको नाममा, फुटको नाममा, पार्टीको नाममा, जातको नाममा, वेशभूषाको नाममा, कलरको नाममा, कसैको नाममा पनि लड्ने होइन। अब नेपाली जनता अगाडि बढ्ने हो। हामीले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ। हामी सबै एक भएर अगाडि बढ्नुपर्छ र भ्रष्टाचारीहरूलाई एक एक चुनी चुनी जो भ्रष्टाचारका आरोप लागेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याएर यदि प्रमाणित भयो भने भ्रष्टाचारीहरूलाई कानुनी कटघराभित्र राखेर कोर्रा हानेर सिस्नो पानी लगाएर सम्पूर्ण सम्पत्ति जफत गरेर प्रमाणित भएका भ्रष्टाचारीलाई आजीवन जेल राख्ने र उनीहरूलाई श्रमदान गराउनको लागि जेनजी पुस्ताले नयाँ किसिमको राजनैतिक म्याप कोर्नेछ भन्ने आशा राखेका छौँ। र युवा पुस्ताका साथीहरू जो अब यो सरकारको निकट हुनुहुन्छ, जो सडकमा लडिसके पछाडि एक किसिमको क्रान्तिको लागि अग्रपङ्क्तिमा उभिनु भएको छ, तपाईँहरू अब आरोप प्रत्यारोप होइन, अब हामी सबै मिलेर अगाडि बढ्ने बेला आएको छ, एक हुने बेला आएको छ। विद्रोह पछाडिको अब शान्तिमा अमन चयनको सास फेर्ने बेला आएको छ, खुसी हुने बेला आएको छ।
तर गौरवजी, यति बेला तपाईँहरूसँग अर्को चुनौती पनि छ। जो व्यक्तिहरूले देशको न्यायको मन्दिर धरोहर सर्वोच्च अदालत जलाए, जसले सिंहदरबार जलाए, ती तपाईँहरूका पुस्ताका होइनन्, त्यहाँ घुसपैठ भयो भनेर यति बेला चर्चा चलिरहेको छ सामाजिक वृत्तमा, सामाजिक सञ्जालमा। त्यस्ता व्यक्तिहरूलाई अब कारबाही गर्नका लागि तपाईँहरूको पुस्ताले सहयोग गर्छ कि गर्दैन?
यो टेक्नोलोजीको युग हो, त्यहाँ सीसीटीभी क्यामेराहरू लागेका छन्। कतिपय ठाउँमा फुटे पनि अब यदि साँच्चीकै विद्रोहीले नभएर यदि कुनै पार्टीको धब्बा लागेका कुनै पार्टीका कार्यकर्ताहरूले आएर युवाहरूको आन्दोलनलाई भड्काउनको लागि, युवाहरूलाई दोषी ठहर गर्नको लागि यदि उनीहरूले त्यो किसिमको हत्कण्डा गरेका रहेछन् भने ती अपराधीहरू, ती दुराचारीहरू, ती देशद्रोहीहरू, ती राष्ट्रघातीहरू, ती अपराधीहरूलाई च्याप्प समातेर प्रहरीले कटघरामा ल्याएर फेरि भाटै भाटा र सुम्ला हानेर देशको सार्वजनिक सम्पत्ति जलाउने, युवा पुस्ताको आन्दोलनलाई हस्तक्षेप गर्न जाने, तिमीहरू घुसपेट गर्ने घुसपेटियाहरू भनेर सकभर त मिल्छ भने तिनीहरूको हातमा हतकडी मात्रै होइन नेल लगाएर 14 वर्षसम्म जेलमा राखेर कठिन भोगाई उनीहरूलाई दिनुपर्छ, यदि घुसपेट भएको भने, यदि राष्ट्रघात भएको भने।
तर गौरवजी, यति बेला शङ्काको घेरामा राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिले 3 दिनसम्म जीएनजी पुस्ताहरूलाई अल्झाएर राख्नुभयो भनेर आरोप लागिरहेको थियो। तर आज राष्ट्रपतिले तपाईँहरूकै माग बमोजिम संसद विघटन गरिदिनु भएको छ। तपाईँहरूकै माग बमोजिम तपाईँहरूले इच्छा आएको व्यक्तिलाई प्रधानमन्त्री बनाइदिनु भएको छ। राष्ट्रपतिले के भन्न चाहनुहुन्छ?
यो देशलाई सुशासन र समृद्धिको यात्रामा लानको लागि र नेपाली युवा पुस्ताको आन्दोलनलाई एक किसिमको निष्कर्ष दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई युवा पुस्ताले सलाम गर्छ। तपाईँ जस्ता राष्ट्रपति यो मुलुकले खोजेको थियो र भोलिको दिनमा पनि यो देशले तपाईँ जस्तो जनता अनुरूप काम गर्ने प्रतिनिधित्व व्यक्तिहरू पाउनेछ भन्ने आशा राखेका छौँ। र तपाईँले युवाको माग सम्बोधन गर्दै भ्रष्टहरूको मुखमा बुझो लगाउनको लागि, भ्रष्टहरूको हातमा हत्कडी लगाउनको लागि जुन किसिमको काम गर्नुभएको छ, राष्ट्रपति रामचन्द्र पौडेललाई 3 करोड नेपाली जनताले बधाई तथा धन्यवाद दिनेछन्।
गौरवजी, अब परिवर्तनको पहिलो पाइला चालिसकिएको छ। अब देशमा संसद विघटन भए सँगसँगै अब यो देशको संविधान पनि एक किसिमले सिद्धिएको जस्तो महसुस भइरहेको छ। अब तपाईँहरूले चाहेको संविधान के हो? अबको तपाईँहरूको मार्गचित्र के हो? स्पष्ट पारिदिनुहोस्।
अब नेपाली जनताले चाहे अनुरूप भयो भने यही संविधानलाई संशोधन गरिनेछ, यही संविधानका लुप होलहरूलाई टालिनेछ, केही चाहिने बुँदाहरू थपिनेछ, यो संविधानलाई संशोधन गरिनेछ। यदि संशोधन गर्ने खण्डमा त्यो बखतमा पनि यदि संशोधन गरेर पनि नेपाली जनताको माग, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुने देखिएन भने युवा पुस्ताले निगरानी गरेर बस्नेछ र खबरदारी गर्नेछ। यो संविधानलाई संशोधन गरेर पुगेन भने स्वत 3 करोड नेपाली जनताको आशा अपेक्षा अनुसार यो संविधानलाई पनि विघटन गरिनेछ र नयाँ संविधान पुनर्लेखन गरिनेछ, जहाँ महिलाहरूले अधिकार पाउनेछन्, दलितहरूले अधिकार पाउनेछन्, विभिन्न पीडितहरूले अधिकार पाउनेछन्, अपाङ्गले अधिकार पाउनेछन्, बलात्कारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ, भ्रष्टाचारीहरूलाई जसले नीतिगत भ्रष्टाचार गर्छ उनीहरूलाई मृत्युदण्ड दिने कानुन बनाइनेछ। हामी यो देश देवभूमि तपोभूमिका नेपाली नागरिकहरू हौँ र जसले वैदिक सनातन धर्म मान्छ भ्रष्टाचारीहरूको घाँटी सुदर्शन चक्रले काट्नुपर्छ भन्ने इतिहास पढेर हुर्किएका हामी पुस्ता हौँ र हामी जवान छौँ भन्दैमा, हामी युवक छौँ भन्दैमा हामीले विश्व राजनीतिक मानचित्र बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। हामीले इतिहास बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। हामीले नेपालको भाग्य र भविष्यलाई कसरी उज्जवल पार्नुपर्छ भन्ने बुझेका छैनौँ भन्ने कदापि नसोच्नुहोला। युवाले चाह्यो भने भोलिको दिनमा जसरी 36 घण्टामा यो देशका सम्पूर्ण सरकारी संरचनाहरूमा युवाको आक्रोशले युवाको तेस्रो नेत्र खुल्दै गर्दाखेरि जसरी शिवजीको तेस्रो नेत्र खुलेर संसार ध्वस्त हुन्थ्यो र पुनर्निर्माण हुन्थ्यो, त्यसरी नै युवाको आक्रोशको तेस्रो नेत्र खुलेर अहिले विभिन्न सरकारी संरचनाहरू भग्नावशेष भएका छन्। तिनीहरूलाई फेरि युवाहरूले 36 महिनामा पुनर्संरचना गर्ने आँट र ल्याकत राखेर अगाडि बढ्नेछौँ। हामी युवा पुस्ताहरूले अब देश बनाउनको लागि हातमाथि हात राखेर हाते मालो गर्दै सम्पूर्ण नेपालीलाई एकाकार गरेर अगाडि बढ्नेछौँ। अब छोडिदिनुहोस्, अब पार्टी पुगिसक्यो। पुराना पार्टीले तपाईँहरूले धेरै दुःख पाइसक्नुभयो। कङ्ग्रेसलाई पहिलो दल बनाएकै हो, एमालेलाई दोस्रो दल बनाएकै हो, दुवै दल मिलेर सरकार पनि बनेकै हो। नेपाली जनताको भाग्य र भविष्यलाई उज्जवल बनाउनको लागि संविधान संशोधन गर्ने नारा लिएर उहाँहरू सत्ता र फ्लोरमा आउनुभएकै हो। तर सत्तामा पुगिसकेपछि अपराधीलाई बचाउने, मानव तस्करलाई बचाउने, भिजिट भिजामा मान्छे बेच्ने गृहमन्त्रीलाई बचाउने, बलात्कारीलाई बचाउने, विभिन्न आरोपितलाई बचाउने र मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाउने जस्ता व्यक्तिलाई कोही कोही पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले छुटाउन लागिरहन्छु भनेर अदालतबाट छुटाउने जस्ता कुकृत्यहरू जुन अघिल्लो सरकारले गर्यो, जुन कङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकारले गर्यो, त्यसले नेपाली जनताको मनमा वितृष्णा पैदा गर्यो र सडकमा उत्रिएका ती सबै नेपालीहरू कुनै बेलामा कङ्ग्रेसको झन्डा बोकेर भोट केमा रुखमा भन्दै हिँड्थे, कुनै बेलामा एमालेको झन्डा बोकेर केपी बा I love you भन्दै हिँड्थे। तिनै जनताहरू सडकमा उत्रिएर केपी चोर देश छोड भन्न किन बाध्य भए? यसको कारण स्वयं प्रधानमन्त्री खड्ग प्रसाद ओली हो। उहाँलाई शमशेर भन्दा पनि फरक पर्दैन। राणा जस्तो रवैया देखाउने, राणा जस्तो निरङ्कुशता साध्न खोज्ने र नेपाली युवाहरूलाई, जेनजी पुस्तालाई केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश मात्रै हो, हामी माथि केही पनि हुँदैन। UML is UML, KP Oli is KP Oli भन्ने नेताहरू पनि एमालेमा देखिए र उनलाई देवत्वकरण गर्ने कारणले गर्दा, केपी ओलीको कारणले गर्दा आज यो देश 20 वर्ष पछाडि धकेलिएको छ। तर 36 दिनमा 36 घन्टामा भएको विध्वंसलाई 36 महिनामा युवाहरूले त्योभन्दा राम्रो बनाउनेछन्। अब यो नेपालले नयाँ मुहार पाउनेछ र प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले पनि नेपाली जनतालाई आशाका किरण छर्ने कामको सुरुवात पक्कै पनि गर्नेछ र अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणालीमा जानको लागि सम्पूर्ण 3 करोड नेपाली तयार हुनुपर्ने बेला आएको छ। अब पार्टी होइन, अब गुट होइन, अब सत्ता होइन, अब मात्र देश सोचौँ हामी। अबको 10 देखि 20 वर्षमा प्रचण्डको जस्तो गफ होइन, ओलीको जस्तो गफ होइन। जब साँच्चीकै हामी नेपाली जनताहरू मिल्छौँ तब यो देशको भाग्य र भविष्य सुनिश्चित हुनेछ, नयाँ नेपाल बन्नेछ। विश्व मानचित्रमा नेपालमा घुम्न आउने पर्यटकहरू छाती खुलाएर आउनेछन् र यो देशलाई अब हामीले शान्ति भूमि या शान्ति क्षेत्र घोषणा गर्नुपर्ने अवस्था पनि आउनेछ। अब हामी विद्रोह होइन, अब चिरकाल पर्यन्तसम्म हजारौँ हजार वर्षसम्म यस्तो विद्रोह हुन नपरोस्, यस्तो अशान्ति हुन नपरोस्, यस्तो क्रान्ति हुन नपरोस्। अब मुलुकले शान्ति पाओस्, अब यो देवभूमिले शान्ति पाउने बेला आएको छ।
तर गौरवजी, तपाईँहरूकै माग बमोजिम अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, तपाईँहरूको माग त्यो। तर जीएनजी पुस्ताको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यक्ति तपाईँहरूको नेतृत्वको स्पष्ट पारिदिनुहोस् आज जनतालाई।
नेपाली जनताले जसलाई मन पराउँछन् त्यही व्यक्ति प्रत्यक्ष कार्यकारीमा निर्वाचित भएर आउनेछन्, जसले नेपाली जनताको मन जित्नेछन्, नेपाली जनतालाई आशा दिलाउनेछन् कि अब यो मुलुकमा प्रधानमन्त्री भएर यो मुलुकलाई सम्हाल्दै यो मुलुकमा भएका व्यथिति, विसङ्गति, अन्याय अत्याचारलाई अन्त्य गर्नको लागि र यो मुलुकलाई विश्व मानचित्रमा विदेशीहरू सामु फ्रड भनेर जसरी अमेरिकाले भन्यो त्यो भन्ने वातावरण नबनाउनको लागि र यो देशलाई नेपाल भन्दा बित्तिकै त्यस्तो मुलुक जुन मुलुकमा हरियाली नै हरियाली छ, त्यस्तो मुलुक जहाँ दिन रात शान्तिका कुरा हुन्छन्, मिठा कुरा हुन्छन्, देश बनाउने कुरा हुन्छन्, देश निर्माण गर्ने कुरा हुन्छन्, युवाहरूले त्यो श्रमदान गर्छन् रे, विदेश जाने युवाको रेट नेपालमा वात्तै घट्यो रे, विदेशीका नेपालीहरू सिप लिएर नेपाल जान थाले रे भनेर ठुला ठुला म्यागजिनले लेख्नुपर्नेछ। ठुला ठुला म्यागजिनले लेख्नेछन् विश्व मानचित्रमा नेपालको इतिहास यो ढाका टोपी जस्तै सधैँ उच्च हुनेछ र गौरवमय इतिहास कोर्नको लागि नेपाललाई भोलिको पुस्तालाई हामीले अब के दिनुपर्छ भनेर हामीले सोच्ने बेला आएको छ। अब बा पुस्ताहरू साइड लागिसकेका छन्, अब युवा पुस्ताले गर्ने बेला आएको छ।
तर तपाईँहरूले भन्नुहुन्छ नि हिजोका पार्टीहरू, पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीले यो देशमा केही पनि गरेनन्, खालि भ्रष्टाचार मात्रै गरे, त्यसैले ती पार्टीहरूका नेताहरूलाई हामीले लखेट्नु परेको हो। तर भोलिको दिनमा तिनै नेपाली काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादीका जो नेताहरू छन्, युवा नेताहरू, अहिलेसम्म राजनीतिमा नदेखिएका नेताहरू, तिनीहरू आफ्नो पार्टीलाई संरचना बनाउँदै बनाउँदै अगाडि गरे भने, बढे भने तपाईँहरू स्वागत गर्नको लागि तयार हो?
यो देशमा बहुदलीय प्रजातन्त्रको लागि नेपाली नागरिकहरू आज मात्रै होइन 2046 सालदेखि लड्दै आएका हुन् र नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि, नेपालमा राजनैतिक इतिहास र वृत्त कायम गर्नको लागि, नेपाली जनतालाई राणा शासनबाट, क्रूर तन्त्रबाट मुक्त गर्नको लागि 2007 सालदेखि लडेको काङ्ग्रेस र राजसंस्था पुनर्स्थापना भइसके पछाडि राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिएर 10 वर्ष कार्यकालमा जसरी मुलुक बनाएका थिए, उद्योग धन्दा र कल कारखाना खोलेका थिए, अबको पुस्ताले पनि यो देशमा त्यसरी नै 10 वर्षमा नेपालको भाग्य र भविष्य कायापलट गर्नेछ। तर कु गरेर होइन, सु गरेर, हातमा शासन सत्ता लिएर होइन, सबै नेपाली नागरिकको साथी बनेर हरेक गाउँमा प्रधानमन्त्री पुग्नुपर्छ, हरेक टोलमा पुग्नुपर्छ र हरेक जिल्लामा पुग्नुपर्छ। नेपाली जनताहरूसँग घुलमिल भएर, मिलनसार भएर हामीले अघिल्लो अन्तर्वार्तामा पनि चर्चा गरेका छौँ। अबको प्रधानमन्त्रीले त्यस्तो ल्याकत राख्नुपर्छ। अब यदि भएन भने गुन्द्रीमा चकटी हालेर पनि देश चलाउन सक्ने आँट राख्नुपर्छ। तर यो भन्दै गर्दा केही साथीहरूले कमेन्ट गर्नुभयो, यो नाटक हो, यो त हर्क सम्पाङ बाहेक कसैले गर्न सक्दैन, यो त अरू कोही आउन सक्दैन, को माइक हाल्छ गुन्द्रीमा बसेर चलाउने भन्ने। हामी कृषि प्रधान देश भएका मुलुकका नेपाली नागरिकहरू हौँ। संसद भवन बनाए पनि संसद भवनभित्र पनि विभिन्न महँगा महँगा सोफा चेयर होइन कि गुन्द्रीमा बसेर शासन चलाउन सक्ने युवा पुस्ता आउनेछ। यत्रो भुँडी भएका, भ्यात्त भुँडी भएका कुर्सीमा बस्नुपर्ने बा पुस्ता होइन, युवा पुस्ता भुइँमा बसेर पनि शासन सत्ता चलाउने ल्याकत राख्छ। तर त्यो भन्दै गर्दा कुनै मजाक बनाउनु पर्ने कुरा छैन। हामी युवा पुस्ताले चाह्यौँ भने यो देशमा क्रान्ति र विद्रोह गरेका छौँ र भोलिको शान्तिको लागि हामी जुनसुकै किसिमले फेरि बलिदान दिनको लागि, हामी फेरि पनि आफूलाई यो देशको लागि आहुति दिनको लागि, यो देशको लागि बलि चढाउनको लागि युवा पुस्ता फेरि तयार हुनेछ। र जति पनि युवाहरूले यो परिवर्तनको लागि ज्यान गुमाएका छन् उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उनका परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र अब तपाईहरूका छोरा नातिहरूले दिएको बलिदान खेर जान दिने छैनौँ र हामीले अब मुलुक बनाउनको लागि, यो देश बनाउनको लागि, यो देशको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि तपाईँका सन्ततिहरूले दिएको त्यो बलिदानलाई कदर गर्दै उनीहरूलाई शहीद घोषणा पनि गर्नुपर्नेछ। र अबको दिनमा उनीहरूले गरेको कार्य र यो परिवर्तनको लागि भएको जुन बिगुल फुकिएको छ यसलाई विश्वले सम्झिनेछ र भोलिको दिनमा इतिहास बनेर पढ्दै गर्दा भोलिका पिँढीहरूले गौरवले छाती गद गद गर्ने अवस्था आउनेछ।
तर गौरवजी, तपाईँहरूमाथि अर्को चुनौती पनि छ। तपाईँहरूले भन्नुभएको छ अब भ्रष्टहरूका सबै सम्पत्ति छानबिन हुन्छन्, तर यति बेला अख्तियार चलेको छ, डाटा सेन्टर चलेका छन्, भ्रष्टहरूलाई कसरी कारबाही गर्ने ल्याकत राख्छ अब यो जीएनजी सरकारले? कस्तो कारबाही गर्छ भ्रष्टहरूलाई?
भगवानको घरमा देर होला अन्धेर हुँदैन, ढिलो होला, तर एक एक भ्रष्टाचारीहरू मैले अघि पनि भने यो देवभूमि हो, यो भगवानको घर हो। यहाँ भ्रष्टाचारीहरूलाई कुनै पनि उन्मुक्ति दिने किसिमको माहौल बन्दैन। यदि भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनु थियो भने अहिले व्यवस्था माथि यत्रो ठुलो वज्रपात हुने थिएन, युवाहरू सडकमा आउने थिएनन्। जब जब देशमा, जब जब जुनसुकै ठाउँमा अन्याय र अत्याचार बढ्छ, अपराधले सीमा नाग्छ, बलात्कारीहरू छाती फुलाएर हिँड्न थाल्छन्, मदिरामा नतमस्तक भएर पण्डितहरू ढल्न थाल्छन्, मुलुकमा काम गर्नुपर्ने व्यक्तिहरूले कुकाम गरेर हिँड्छन्, कसम खान्छन् मुलुक बनाउने, तर मुलुक बनाउने कसम खाएकाहरूले मुलुकलाई ध्वस्त पार्न लाग्छन्। तब तब भगवानले विभिन्न अवतारहरू लिएर यो धरतीमा जन्म लिन्छन् र ती अवतारहरूले बलात्कारी, अपराधी र दुराचारीहरूको सत्यानाश गर्छन् र आउने पिँढीलाई धर्म स्थापना गरेर हिजोको दिनमा गलत गर्ने भ्रष्टाचारीहरूलाई त चिड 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 पसिना छुटाउँदै युवाहरूले त लखेटेका थिए रे, घिसारेका थिए रे, मयु भन्ने परराष्ट्र मन्त्री भइसकेकाहरूलाई कुकुरसँग दाँचेका थिए रे, पूर्व प्रधानमन्त्रीलाई हिजोका युवाहरूले त लखेटेका थिए रे भनेर त्यो इतिहास पढ्नेछन् भोलिको पुस्ताले। र अब हामी कोही माथि जाई लाग्ने होइन, कोही माथि आक्रमण गर्ने होइन, कोही माथि गुट र फुटको राजनीति गर्ने होइन। हिजो नेताहरूले जे जे गरे उनीहरूले सजाय पाइसके, उनीहरूको निवास जलिसक्यो, उनीहरूको मनमा भएको राजनैतिक आँट जलिसक्यो, उनीहरूको राजनैतिक विरासत जलिसक्यो। अब उनीहरूलाई जलाउनु पर्ने केही छैन। मरिसकेकोलाई पटक पटक मार्नु पर्दैन, सास नै जानु मात्र मर्नु होइन। जब उनीहरू राजनैतिक रूपमा मरिसके, जब उनीहरू चिहान भइसके, जब उनीहरूको शरीर समाधिमा गए बराबर भइसक्यो, उनीहरूको शरीर आर्य घाटको चित्तामा जले बराबर भइसक्यो, मरिसकेकाहरूलाई फेरि मार्नु पर्दैन। अब हामी उनीहरूलाई माफ दिने हो, उनीहरूलाई भोलि भ्रष्टाचारीहरूलाई श्रमदान गराउने हो उनीहरूलाई। तर बलात्कारीहरू र जो नीतिगत भ्रष्टाचार गरेर मुलुकलाई राष्ट्रघात गर्ने काम गरेका छन् उनीहरूलाई त फाँसी नै दिने कानुन बनाउने हो।
सम्भव छ त्यो कुरा? मान्छन् नेपाली जनताले? जेएनजी पुस्ताले मान्छ? अझ भन्नुहोस्, हिजोको दिनमा तपाईँहरूले गरेको आन्दोलनमा 50औंजना व्यक्तिहरूको दिन दहाडै सरकार पक्षले, केपी ओली सरकारले गोली हानेर हत्या गर्यो, त्यसैको विरुद्धमा तपाईँहरूले विध्वंस गर्नुभयो, उनीहरूलाई के कस्तो कारवाही गर्ने छोटोमा?
बितेको समयलाई मनमा लिएर चिन्ताको एउटा बीज रोप्नुभन्दा बितेको समयलाई अब चिन्तन गर्न जरुरी छ। हिजो दिएका युवा पुस्ताले, हिजो दिएका ती कलिला भाइ बहिनीहरूले जुन किसिमको नेपाल माटोको लागि बलिदान दिएका छन्, तिनीहरू अरू कोही होइनन्, तिनीहरू अमर सिंह थापा, भीमसेन थापा, पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा त्रिभुवन, कोही जङ्गबहादुर राणा थिए होला, कोही कालु पाँडे थिए होला। ती युवाहरू पटक पटक यो धरतीमा जन्मिने गर्छन्। युवाको रूपमा ती देशप्रेमी आत्माहरूले पटक पटक यो धरतीमा जन्मिने गर्छन् र जब जब परिवर्तन चाहिन्छ तब तब एउटा क्रान्तिको बिगुल फुकेर, तब तब एउटा नयाँ सन्देश दिएर आत्मा त्यही हो। मैले अघि पनि भने, पृथ्वीनारायण शाह पनि अस्ति सडकमा थिए, मान्नुहोस् या नमान्नुहोस्, बलभद्र कुँवर पनि थिए, भीमसेन थापा पनि थिए। सबै हाम्रा पूर्वजहरू जो यो देश र इतिहास बनाउनको लागि, यो माटोको लागि लडेका थिए, ती पुस्ताहरूले पटक पटक जन्म लिएका छन्। अस्तिको आन्दोलनमा पनि तिनै पुस्ताले क्रान्ति गरेका हुन्, 62 63मा पनि तिनीहरूले नै क्रान्ति गरेका हुन् र भोलिको दिनमा अबको 20-50 वर्षपछि देशमा शान्ति छाउनेछ। हजारौँ वर्षसम्म आन्दोलन हुने छैन, तर कदम कदाचित अब आउने युवा पुस्ताका नेताहरू पनि सत्तामा गइसकेपछि भ्रष्ट भए र मति भ्रष्ट भए। जब पद, पावर र पैसाले मान्छेलाई पतित बनाउँछ, पद, पावर र पैसामा मान्छे जब डुब्न थाल्छ ऊ पतित बन्छ। उसले न आफ्ना चिन्छ, न सम्बन्ध चिन्छ, न धर्म चिन्छ। त्यस पछाडि उसको विनाश हुन्छ, जसरी अहिलेका शासकहरूको भएको छ। र यदि त्यो अवस्था बन्यो भने भोलिको दिनमा फेरि विद्रोह हुनेछ। भोलि फेरि पृथ्वीनारायण शाहले जन्म लिनेछन्, फेरि महेन्द्रले जन्म लिनेछन्, भीमसेन थापाले जन्म लिनेछन्, कालु पाँडेले जन्म लिनेछन्, सम्पूर्ण वीर योद्धा मदन भण्डारीले जन्म लिनेछन्, बीपी कोइरालाले जन्म लिनेछन्, पुष्पलालले जन्म लिनेछन्। र यो देश बनाउनको लागि जो जसले हिजोको दिनमा यो देशलाई अगाडि बढाउनको लागि आहुति दिएका थिए, ती सबै यो धरतीमा फेरि आउनेछन् र फेरि पनि अत्याचारीहरूको गलामा एक किसिमको सुदर्शन चक्र ल्याएर शिर छेदन गरेर राजनैतिक रूपमा पतन गराउनेछन्।
लस गौरवजी, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। जस्तै अन्तिममा भन्न चाहन्छु कि अब साथीहरू, हामी फुट्ने होइन, हामी जुट्ने हो। युवाहरूले अब प्रधानमन्त्रीलाई साथ दिने हो र प्रधानमन्त्रीलाई निगरानी गर्ने हो। अब सरकारमा जाने युवाहरू र बाहिर बसेर हेरिरहेका युवाहरूले कडा निगरानी राख्ने हो र गिद्ध दृष्टि, चिल दृष्टि राखेर सूक्ष्म तरिकाले हेर्ने हो र मुलुक बनाउनको लागि अब युवालाई जे लाग्छ, युवाको पहुँच सरकारसँग, युवाको पहुँच प्रधानमन्त्रीसँग सिधै हुनुपर्छ। यदि कुनै पनि युवाले, यदि कुनै पनि जनताले प्रधानमन्त्रीसँग कुरा गर्न चाह्यो भने, बोल्न चाह्यो भने सम्भवतः साक्षात्कार हुनु पर्यो, होइन भने फोनमा भए पनि प्रधानमन्त्रीसँग युवाले गुनासो राख्ने माहौल बन्नुपर्छ। युवाका कुरा सुनिनुपर्छ, बुढा बाबाआमाको कुरा सुनिनुपर्छ, गाउँ गाउँमा मल पुग्नुपर्छ, कृषिमा परिवर्तन हुनुपर्छ र देशको भाग्य र भविष्य बनाउनको लागि कृषि प्रधान देशका नागरिकहरूले अब कृषिमा साँच्चीकै एउटा क्रान्ति ल्याउनुपर्छ र विश्व मानचित्रमा गोलभेडा, टमाटर, प्याज, धनियाँ, ढिँडो, फापर, आटो, चामल केही पनि विदेशबाट मगाउने होइन, यही देशभित्र गर्नुपर्छ र युवाहरूले फेरि एउटा नयाँ क्रान्तिको बिगुल फुक्नुपर्छ। गाउँ गाउँबाट अगाडि बढ्नुपर्छ, बस्ती बस्तीबाट अगाडि बढ्नुपर्छ र साँच्चीकै सहरमा भएका मान्छेहरू गाउँ फर्किनुपर्छ र गाउँबाट विकास निर्माण सुरु गर्दै केन्द्रसम्म पुग्नुपर्छ र सम्पूर्ण यो देशलाई पर्यटकीय बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, कृषि प्रधान बनाउनुपर्छ र त्यसको यात्रा सुरु भइसकेको छ।
खुजुरी खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी पुस्ताका विद्रोही युवा गौरव पौडेल। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला तपाईँहरूको आन्दोलन यानि कि जीएनजेडले गरेको नेपालको आन्दोलन सफल भएको छ, तर आन्दोलन त सफल भयो, यति बेला तपाईँहरूले नेतृत्व चयन गर्न सक्नु भएको छैन। सेनाले नेतृत्व चयनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। यति बेला नेपाली सेना सडकमा छ, देशैभरि निषेधाज्ञा लागेको छ, मान्छेहरूलाई हिँडडुल गर्नका लागि अप्ठ्यारो परिस्थिति छ। तर युवाहरू, तपाईँहरू जीएनजी पुस्ताहरू नेतृत्व चयन गर्न नसकेर यति बेला विवादित बनिराख्नु भएको छ। अहिले भर्खरै मात्रै सेनाको जङ्गी अड्डा अगाडि जीएनजी पुस्ताहरू बीच नै कुटाकुट भएको छ। किन यस्तो भइरहेको छ?
वास्तवमा यो आन्दोलन देशमा सुशासन कायमको निम्ति हो, भ्रष्टाचारको अन्त्यको निम्ति हो, दलाल तन्त्रको अन्त्यको निम्ति हो र नेपालमा भइरहेका यी बेथिति, विसङ्गति, दुराचार, अपराध, मानव तस्करी यी सबैलाई अन्त्य गर्ने र नयाँ नेपाल जन्माउनको निम्ति हो। तर यो आन्दोलनले कता कता गलत मोड पो लिइरहेको छ कि, यसको निष्कर्षले कता कता गलततर्फ पो बाटो मोडिरहेको छ कि भन्ने भान भइरहेको अवस्था छ। र साथीहरू, तपाईँहरू सजग रहनुहोस्। जो साँच्चीकै राष्ट्रप्रेमी हुनुहुन्छ, जो मुलुक प्रेमी हुनुहुन्छ, जो साँच्चीकै यो देश बनाउनको लागि बलिदान दिन तयार भएर सडकमा आउनुभएको थियो, तपाईँहरूलाई सम्पूर्ण 3 करोड नेपालीले समर्थन गर्छन्। तर घुसपेट गर्ने, जो आफै आफैमा द्वन्द्व गर्न खोज्ने, आतङ्क मचाउन खोज्ने, यी सबैलाई कारवाही गर्नुपर्छ। र अहिलेको अवस्थामा नेपाली सेनाले यो देशको नेतृत्व गरिरहेको अवस्था देखिएको छ र सेनाले यो जिम्मेवारी पूर्ण गर्नुपर्छ कि अब सही र सक्षम नेतृत्वलाई सम्पूर्ण निकायहरूबाट पास गरेर सम्पूर्ण निकायहरूबाट अहिलेको लागि प्रधानमन्त्री बनाएर र मुलुकलाई बनाउनको लागि भोलिको दिनमा खाका तयार गर्न तयार भएर बसेका पात्रहरूलाई अहिले फ्लोरमा ल्याउने, फ्लोरमा घिसार्ने काम गर्नु हुँदैन। यो अन्तरिम सरकारको लागि बन्ने प्रधानमन्त्री हो, जसको कार्यकाल 6 महिनादेखि 1 वर्ष हुन्छ र त्यस पछाडि फेरि निर्वाचन हुन्छ र अर्को प्रधानमन्त्री आउँछ। अहिलेको लागि बुझेको पुस्ताले रोइलो गरिरहेको छैन, जसले बुझेको छैन र जसले घुसपेट गर्न खोजेको छ उनीहरूले मात्र रोइलो गरेका छन्। र आजको दिनमा बालेनले अगाडि सारेकी पात्र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यति बेला धेरैले उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने माग आइरहेको छ भने केही धार र केही गुट विभाजनको कारण अन्य पात्रहरू पनि फ्लोरमा निस्किए।
जस्तो अर्क साम्पाङले पनि भनेका छन्, मलाई बनाउनुहोस् प्रधानमन्त्री, म देशको विकास गर्नका लागि र चुनाव गराउनका लागि तयार छु भनेका छन्। एउटा ग्रुपले कुलमान घिसिङलाई अगाडि सारेको अवस्था छ। तर तपाईँहरूले जसरी आन्दोलन गर्नुभयो, आन्दोलनको नेतृत्व थिएन तपाईँहरूको?
नेपाली जनताहरू हरेक व्यक्ति आन्दोलनको नेतृत्व गर्न सक्षम छ र कता कता भान हुन्छ कि हाम्रो पुस्ताले गरेको आन्दोलन नेतृत्वविहीन भयो, यो नेतृत्वकारी हामी हो भन्नेहरू आजको दिनमा आफै आफैमा गुटबाजी, विभाजनबाजी, कसैले कुलमान भन्ने, तपाईँले भर्खर भनिहाल्नुभयो, कसैले हर्क सम्पाङ भन्ने, कसैले सुशीला कार्की भन्ने, कसैले बाले नै आउनुपर्छ भन्ने यो लिडे ढिपी चलिरहेको छ। र यो पुस्तालाई बुझाउँदै, यो पुस्तालाई सजग बनाउँदै नेपाली सेना सम्पूर्ण निकायहरूले अबको लागि देशलाई निकास दिनको लागि र देशमा शान्ति, सुव्यवस्था र सम्पन्नता कायम गर्नको लागि र हिजोका जलेका संरचनाहरूलाई पुनर्निर्माण गर्नको लागि र यो नयाँ नेपाल बनाउने यात्रामा सम्पूर्ण 3 करोड नेपाली मिलेर अगाडि बढ्नुपर्छ।
तर तर तपाईँहरूले जब आन्दोलन सुरु गर्नुभयो, आन्दोलन सुरु गर्दाखेरि तपाईँहरूले आशा केमा देख्नुभएको थियो? बालेनमा देख्नुभएको थियो, रविमा देख्नुभएको थियो? चाहना के थियो तपाईँहरूको? कसले देशको बागडोर सम्हालोस् भन्ने थियो?
यो आन्दोलन आशाभन्दा पनि निराशाले सिर्जना भएको आन्दोलन हो। देशमा भइरहेको व्यथिति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ। एउटा जिल्लाबाट या एउटा निर्वाचन क्षेत्रबाट चुनिएर आएको एउटा सांसद प्रधानमन्त्री बन्ने र मुलुकमा रोइलो गर्ने, युवा पुस्तालाई नटेर्ने, युवा पुस्तालाई जाओ बाघ जस्तो झम्ट्यु भन्ने, काठमाडौँ कब्जा गर्न लगाउने जो नालायक प्रधानमन्त्रीहरू यो देशमा बने, गणतन्त्र व्यवस्था आइसके पछाडि पटक पटक एउटै अनुहारहरू दोहोरिएर आए, त्यसको विरुद्धमा जेनजी पुस्ताको आन्दोलन हो। र यो पुस्ताले चाहेको भनेको अबको नयाँ नेतृत्व, नयाँ नेपाल र सुशासन कायम भएको मुलुक, जहाँ चेलीबेटीहरू रातको 12 बजे सडकमा हिँड्दा पनि डर नहोस् कि हामी यो देशमा सुरक्षित छौँ भन्ने महसुस होस्, यो देशमा रोजगारी मिलोस्, यो देश कृषि प्रधान देश भनेर चिनिएको देश हो र यो देशमा कृषिमा उन्नति होस्, प्रगति होस् र यावत कुरामा परिवर्तन होस् भनेर जेनजी पुस्ताले सुरु गरेको आन्दोलन हो। र नेतृत्वको कुरा गर्ने हो भने हामी सबै नेतृत्वकारी भूमिकामा छौँ। म प्रधानमन्त्री बन्न तयार छु, तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ। हामी सम्पूर्ण 3 करोड नेपाली जनतामध्ये जो जो सक्षम छौँ, जो जो पढे लेखेका छौँ र अबको पुस्ताको नेतृत्व 8 फेल र 12 फेलले होइन कि पढे लेखेका पुस्ताले नेतृत्व गर्नुपर्छ र बा पुस्ताहरू अब फेरि पनि राजनीतिमा अगाडि आउँछु भन्ने कुचेष्टा गरे भने आज त लखेटिएका छन्, आज त चिथोरिएका छन्, भोलिको दिनमा नेपाली जनताले सडकमा घिसारी घिसारी मार्न सक्छन्। र अब तपाईहरुले हस्तक्षेप गर्न नआउनुहोला। र जेनजी पुस्ताको आन्दोलनको नेतृत्व कसले गर्छ र अबको दिनमा सडकमा प्रधानमन्त्री बनेर को आउँछ र नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि कसले काम गर्छ हेर्न बाँकी छ।
तर गौरवजी, यति बेला पुराना राजनीतिक दलहरूले यही संविधानभित्र बसेर संवैधानिक तरिकाबाट निकास खोजिनुपर्छ भनेर बोल्न थालिसकेको अवस्था छ। गगन थापाले बोले, प्रचण्डले बोले, हरेक पार्टीका युवा तथा अरू नेताहरूले पनि बोलिरहेको अवस्था छ, यही संविधानभित्रबाट विकल्प खोजौँ भनेर। त्यो सम्भव छ? अब तपाईँहरू माझ तपाईँहरू स्वीकार्नुहुन्छ यही संविधानभित्र विकल्प निस्किन्छ तपाईँहरूको?
जति बेला नेपालमा सामाजिक सञ्जाल बन्द भयो, नेपाली युवाको मनमा आक्रोश पैदा भयो, नेपाली युवाले चेतावनी दिए, हामी त्यही युवा, हामी यही देशका नागरिक हौँ, हाम्रा इतिहास कोट्याएर हेर्ने भने हातमा खोडा खुकुरी र ढुङ्गा लिएर विदेशीहरूलाई घुँडा टेकाएका मुलुकका युवाहरू हौँ। सम्माननीय प्रधानमन्त्री भन्ने कि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी युवालाई के सम्माननीय भन्नु, असम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी युवाहरूलाई कुचेष्टाको नजरले हेर्नुभयो, केटाकेटी आउँछन्, गुलेली खेलाउँछन्, म ट्याङ्ग्राको सत्यानाश मात्रै अरू केही पनि हुँदैन भन्ने किसिमको व्यवहार देखाउनु भयो। त्यो बेलामा प्रचण्ड किन बोलेनन्? सशक्त रूपमा आवाज गगन थापाले किन उठाएनन्? आज बोल्ने प्रदीप पौडेल कहाँ थिए? सुभाष नेवाङका छोरा सुहाङ नेवाङ कहाँ थिए? र अन्य व्यक्तिहरू आज जो बोलिरहेका छन्, फ्रन्ट लाइनमा आएर बोलिरहेका शङ्कर पोखरेलहरू कहाँ थिए? कहाँ थिए? आज आएर संविधानको रक्षा। अबको विकल्प संसद विघटन हो, यो संविधानको विघटन हो। नयाँ संविधान कोरिन्छ, नयाँ संविधानको खाका बन्छ, नयाँ संविधानको संरचना बन्छ र नेपाल अब नयाँ बाटोमा अगाडि बढ्छ।
भनेको जसरी सिंहदरबार जल्यो, जसरी सर्वोच्च जल्यो, जसरी तपाईँहरूले जलाउनु भयो, खुसी लागिरहेको छ अहिले तपाईँहरूलाई?
या जलेर खुसी हुने या जलेर दुखी हुने भन्ने कुरा फरक पाटोको कुरा हो। सिंहदरबार नजल्नु पर्थ्यो, किनकि भोलि गएर हामीले पनि त्यहाँ शासन चलाउनु पर्थ्यो। तर जहाँ भ्रष्टहरू बसेका थिए, जहाँ तस्करहरू बसेका थिए, जहाँ भ्रष्टका पाइलाहरू बसेका थिए, अबको दिनमा त्यो ठाउँबाट शासन सत्ता चल्नु हुँदैन। अब नयाँ नयाँ पुस्ताको नयाँ भवनहरू बन्छन्, नयाँ संसद भवन बन्छ, नयाँ सम्पूर्ण कुरा नयाँ बन्छ र नयाँ नेपालको सुरुवात हुन्छ।
तर गौरवजी, तपाईँहरूले भनेका भ्रष्टहरूका प्रमाण अख्तियारमा थिए, तपाईँहरूले जलाउनु भयो, प्रमाण नष्ट गर्नुभयो।
जसरी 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 मेरो सकिएको छैन,
प्रमाण सिंहदरबारमा थिए, तपाईँहरूले जलाउनु भयो, नष्ट गर्नुभयो, अब कहाँबाट ल्याउनुहुन्छ प्रमाण? अब
जसरी अख्तियारमा तपाईँले प्रमाण जलाएको कुरा गर्नुभयो, जसरी मेरो पहिला सकिन दिनु, हिजोको दिनमा नारायणहिटी दरबारबाट राजा ज्ञानेन्द्र शाह छोडेर जाँदै गर्दा नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाइयो, त्यसरी नै अब सिंहदरबारलाई हामी सङ्ग्रहालय बनाउँछौँ। सिंहदरबारभित्रका भग्नावशेष संरचनाहरूलाई पुनर्निर्माण गरेर भए पनि त्यहाँ युवाहरू गएर घुम्ने, फोटो खिच्ने ठाउँ बनाउँछौँ। अब पनि त्यहाँबाट शासन सत्ता चल्यो भने, अब पनि त्यहाँबाट शासन सत्ता चलाउने हुर्मत कसैले गर्यो भने, कसैले त्यो कुचेष्टा गर्यो भने त्यो पनि राम्रो हुन्छ जस्तो म देख्दिनँ।
कहाँबाट चल्छ अब शासन सत्ता? तपाईँहरूले कहाँबाट चलाउनुहुन्छ जब सिंहदरबारै छैन भने अर्को दरबार बनाउनुहुन्छ?
शासन सत्ता चलाउन दरबार चाहिन्छ?
कहाँबाट चलाउनुहुन्छ शासन सत्ता अब?
अबको शासन सत्ता भनेको विभिन्न ठाउँबाट चल्छ। सडकमा गुन्द्री ओछ्याएर युवा पुस्ताले शासन चलाउने आँट गर्नुपर्छ। प्रधानमन्त्री गुन्द्रीमा बसेर, अब बन्ने प्रधानमन्त्रीले गुन्द्रीमा बसेर यो देशको नेतृत्व गर्ने सक्ने आँट गर्नुपर्छ। हामी कृषि प्रधान देशका मानिसहरू हौँ। यो देशमा कृषिको लागि काम गर्नुपर्छ र कृषिजन्य वस्तुबाट उत्पत्ति भएका सामानहरूबाट हामीले सडकमा राखेर या अन्य भवनहरू छन्, सभागृह छ, प्रज्ञा प्रतिष्ठान छ, यी ठाउँहरूबाट अहिलेको अवस्थामा शासन चलाउन सकिन्छ र पछि गएर हामीले पुनर्संरचना गर्छौँ, नयाँ संरचना बनाउँछौँ र शासन सत्ता चलाउनको लागि हामी अगाडि बढ्छौँ भन्ने मेरो धारणा छ। सायद हाम्रो पुस्ताका सम्पूर्ण युवा साथीहरूको धारणा यही हो।
ठिक छ गौरवजी, तपाईँहरूले भ्रष्टलाई त लखेट्नुभयो, भ्रष्टहरू लखेटिए, नाङ्गै बनाउनु भयो, खोला खोला कुदाउनु भयो, तर प्रमाण त चलाउनु भयो नि। भोलि यिनीहरू भ्रष्ट हुन् भनेर कसरी प्रमाणित गर्नुहुन्छ? अब
तपाईँलाई थाहा छैन भ्रष्ट हुनु भन्ने?
प्रमाणै छैन भने कसरी प्रमाणित गर्नुहुन्छ?
तपाईँ प्रमाण हो, म प्रमाण हो, चारैतिर प्रमाण छ, सबैजना प्रमाण हो।
भोलि अदालतबाट प्रमाणित गर्नु पर्ला, त्यसका लागि त प्रमाण चाहिएला, ती त जले नष्ट भए, खरानी भए।
यो भनेको ढुङ्गे युग होइन। कतिपय प्रमाणहरू अहिले पनि डाटामा बसिरहेका छन्, कतिपय प्रमाणहरूलाई अहिले पनि कागजमा नभए पनि अभिलेखीकरण गरेर सामाजिक सञ्जालहरूमा या डेटा मार्फत राखिएको छ र ती प्रमाणको आधारमा भ्रष्टाचारीहरू, तस्करहरू, अपराधीहरू र दलालहरूलाई समातेर कटघरामा कोच्ने जिम्मा अबको पुस्ताले लिन्छ र यसमा तपाईँहरूको पनि साथ हुनुपर्छ।
भनेको अहिले धेरै हल्ला चलेको छ, भ्रष्टहरूले भ्रष्ट गरेको सम्पत्ति विदेशमा लुकाएका छन्, घर घरमा लुकाएका छन्, ती खोजिन्छन्। अब
एक एक सम्पत्ति ल्याइन्छ, छानबिन गरिन्छ, जो जो माथि आरोप लागेको छ, जो जोले पैसा लुकाएका छन्, चाहे ती जीवित हुन्, अब मरिसकेको भए त बाहिरबाट ल्याउन दिँदैन। हेर्नुहोस्,
पूर्व प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा 32 अर्बको कुरा आएको छ, ल्याउनुहुन्छ तपाईँहरू? जीएनजी सरकारले ल्याउँछ अब त्यो खोजेर?
त्यो पनि छानबिन हुन्छ। यदि सत्य रहेछ भने 32 अर्ब पैसा आउँछ, सत्य रहेछ भने। यदि गलत रहेछ भने त्यो फरक पाटो। यदि छानबिन गरिसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दोषी प्रमाणित भयो भने 32 अर्ब मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि कानुनी कटघराभित्र हुन्छन्, फलामे डन्डीभित्र हुन्छन् र हिजो जसरी गोल घरमा बसेका थिए त्यहाँभित्र उनलाई राखेर अनि हामीले पढ्न दिन्छौँ हरेक दिनको पत्रिका, युवा पुस्ताको सरकारले यो गर्यो ल हेर्नुहोस् भनेर हामीले जेलभित्र उहाँलाई पढ्न दिन्छौँ र आत्मग्लानी गराएर चिमटी चिमटी उहाँको मनोवृत्तिलाई मासेर अन्तिममा जसरी रावणले मर्ने बेलामा राम भनेर मरेका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन युवा पुस्तालाई कुचेष्टा गरेर युवा भनेको केही होइन भनेका थिए, मर्ने बेलामा युवा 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 जेनजी जेनजी भनेर मर्नेछन्।
तपाईँहरूले गगन थापालाई जेल हाल्न सक्नुहुन्छ? केपी ओलीलाई जेल हाल्न सक्नुहुन्छ? प्रचण्डलाई जेल हाल्न सक्नुहुन्छ? देउबालाई जेल हाल्न सक्नुहुन्छ?
अब नयाँ संविधानको खाका कोरिन्छ, नयाँ व्यवस्था आउँछ,
बालुवाटार खाने विष्णु पौडेललाई जेल हाल्न सक्नुहुन्छ? 8 आना खाएर फिर्ता गर्ने विष्णु पौडेललाई?
सबैको छानबिन हुन्छ, व्यक्ति विशेषमा नजाउँ, अहिले कसैको नाम नतोकौँ, सबैको छानबिन हुन्छ। सबै कोही दोषी रहेछ भने कोही पनि दोषी उम्किँदैन र निर्दोष फस्दैन। अब त्यस्तो व्यवस्था आउनुपर्छ। यदि यो पुस्ताले गरेको आन्दोलनमा विदेशी दबाब, प्रभाव, हस्तक्षेप हुन थाल्यो भने अहिले नै सत्तामा भएका र भर्खरै सत्ताच्युत भएका उनीहरूले घुसपेट गर्न खोजे भने फेरि मुलुकमा अर्को विद्रोह जन्मिन सक्छ। जबसम्म देशले निकास पाउँदैन, जबसम्म देशमा शान्ति छाउँदैन, जबसम्म तस्कर र अराजकहरूको राजगुण्डा राज चलिरहन्छ, तबसम्म नेपाल बोलिरहन्छ। अब नो मोर साइलेन्स।
हेर्नुहोस् त, अहिले देशमा कानुन छैन, प्रहरी छैन, अदालत छैन, केही पनि संवैधानिक निकाय छैन, देशमा सर्वोच्च संस्था संसद छैन, केही पनि छैन। अब अराजकता बढ्न सक्छ, विदेशीले चलखेल गर्न सक्छन्, कसरी रोक्नुहुन्छ यो कुरालाई?
कानुन भनेको धर्म हो। जसले धर्मपरायण हुन्छ, जसले धर्म मान्छ त्यो कानुनमा बाधिन्छ, जसले गलत गर्दा पाप लाग्छ भन्ने सोच्छ त्यही नै कानुन हो। तपाईँ पनि प्रहरी हो, मैले गलत गर्नु हुँदैन, गलत भइरहेको ठाउँमा गएर तपाईँले गएर त्यहाँनिर यहाँ गलत हुँदैछ आवाज उठाउनु भयो, तपाईँ नै प्रहरी हो। यदि कोही दोषी छ भने हिजो जङ्गबहादुरले भने जस्तो मान्छे काट्ने मान्छे मार्ने त होइन, तर 5जना समाज बसेर उसलाई कारवाही गर्नुपर्छ, त्यही नै अदालत हो।
भनेको अब जनताको अदालत हुन्छ, जबसम्म अदालत पुनर्निर्माण हुँदैन, जबसम्म कानुन नयाँ कानुन बन्दैन। अहिलेको कानुन नमान्ने तपाईँहरू अब?
कानुन कसले नमान्ने भन्यो? कानुन मान्ने, तर यो कानुनलाई पुनर्संरचना गर्ने, पुनर्निर्माण गर्ने। कुनै पनि कानुनको दोष हुँदैन, तर कानुनलाई दुरुपयोग गर्ने दुस्साहसीहरू, कुचरित्र भएका कलोवादीहरू, पेट भर्नको लागि पेट भर्ने हन्डीवादीहरू, हड्डीवादीहरू जो हुन्छन्, मासु भातमा बिक्ने दलालहरू, ती अब तिनीहरूको खैरियत हुनेवाला छैन। अब त भ्रष्टाचार भन्ने शब्द सुन्दा पनि भ्रष्टले एकचोटि चिड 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 पसिना छोड्छ, जसरी बन्द कोठाभित्र मेरो पसिना आइरहेको छ।
हेर्नुहोस् त, अहिलेको अवस्थामा भोलि पर्सिसम्म नेतृत्व तपाईँहरूले भेट्दै भेट्नु भएन, तपाईँहरू नै मिल्न सक्नु भएन भने त फेरि तिनै पुरातनवादी नेपाली काङ्ग्रेस, एमाले, माओवादीले फाइदा लिने होला यो विषयमा।
यसको लागि अब युवा पुस्ता गम्भीर भएर सोच्नुपर्छ। साथीहरू, हामी गुटमा जाने होइन, हामी फुटमा जाने होइन, हामी विभाजनमा जाने होइन। अब देशलाई शान्ति दिने बेला आएको छ। नेपाल आमा रोइरहेकी छन्, खुनको आँसु चुहाइरहेकी छन्। ती 30-35 जना युवाहरू जसले यो देशको लागि बलि दिए, तिनीहरूलाई अब उनीहरूको आत्मालाई शान्ति दिने काम गर्नुपर्छ। उनीहरूको आत्मा नभड्कियोस्। अब हामीहरू गुट र फुटमा जाने होइन, जङ्गी अड्डा बाहिर बसेर झगडा गर्ने होइन, रोइलो गर्ने होइन, हानाहान र तछाड मछाड गर्ने होइन। हामीले आफ्नो नेतृत्व चयन गर्नको लागि यो लडाइँ लडेका होइनौँ, मुलुकको नेतृत्व चयन गर्नको लागि लडाइँ लडेका हौँ। र हामी सर्वसम्मतमा आएर जो व्यक्ति सक्षम छ, जसले अबको निर्वाचन गराउन सक्छ, जसले नेपाल बुझेको छ, माटो बुझेको छ, राजनीति बुझेको छ, भूगोल बुझेको छ, नेपाली जनतालाई बुझेको छ, नेपालको कानुन बुझेको छ, अड्डा बुझेको छ, अदालत बुझेको छ, प्रहरी बुझेको छ, त्यस्तो सक्षम व्यक्तिलाई चुन्नुपर्छ। र अहिलेको अवस्थामा देशलाई स्थिरता ल्याउने बाटोतर्फ जेनजी पुस्ता अगाडि बढ्नुपर्छ भन्ने म पनि एउटा जेनजी भएको नाताले, एउटा युवा भएको नाताले सम्पूर्ण जेनजी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने गुट र फुटमा होइन, अब हामी एकजुटमा लड्नुपर्छ।
तर गौरवजी, अहिले त अन्तरिम सरकारको चर्चा छ। अब यसबाट पछाडि अन्तरिम सरकारले देशलाई स्थायित्व दिने सरकार निर्माण गर्ने बाटो खुल्छ। त्यसबाट पछाडि जिएनजीको नेतृत्व को हो? जिएनजीले चाहेको देश बनाउन सक्ने व्यक्ति को हो? बालेन शाह हुन्, रवि लामिछाने हुन्, को हुन् तपाईँहरूको असली नेतृत्व? जब अन्तरिम सरकारले चुनाव गराउँछ त्यसबाट पछाडि जिएनजीले कसलाई चुज गर्नुपर्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अबको एक मात्रै मार्गदर्शन हो। यो अवधारणाबाट कोही पनि भड्किँदैन।
यो प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर को आउनुपर्छ?
त्यो अवस्थासम्म जसले नेपाली जनताको मन जित्छ, जसले काम गर्छ भन्ने नेपाली जनतालाई लाग्छ, जसले यो मुलुकको नेतृत्व गर्न सक्छ भन्ने नेपाली जनतालाई लाग्छ, अब नेपाली जनता हिजो जस्तो मासु भातमा बिक्नेवाला छैनन्, एक बोतल रक्सीमा बिक्नेवाला छैनन्। अबका नेपाली जनता पढे लेखेका साक्षर या शिक्षित युवाहरू छन्। ती युवाहरूको नेतृत्व त्यही बेलामा छनौट हुन्छ। सबैजना फ्लोरमा आउन पाउँछन्, सबैजना लड्न पाउँछन्। अब एउटा जिल्ला या एउटा क्षेत्रबाट कोही व्यक्ति प्रधानमन्त्री बन्दैन। त्यो बेलामा बालेन प्रधानमन्त्री बन्न सक्छन्, रवि प्रधानमन्त्री बन्न सक्छन्, कुलमान प्रधानमन्त्री बन्न सक्छन् या अन्य कुनै व्यक्तिहरू आएर प्रधानमन्त्री बन्न सक्छन्। यो क्यामेरा पछाडि बसेको तपाईँ आएर प्रधानमन्त्री बन्न सक्नुहुन्छ, साइडमा भएको साथी आएर प्रधानमन्त्री बन्न सक्नुहुन्छ, म प्रधानमन्त्री बन्न सक्छु, जो कोही प्रधानमन्त्री बन्न सक्छन्। अब त्यस्तो व्यवस्थाको परिकल्पना नेपाली जनताले गरेको हो।
तर त्यसो भनिरहँदाखेरि यति बेला सबैको माग थियो बालेनले नेतृत्व लिनुपर्छ भन्ने, किन लिएनन्? तपाईँहरूले किन उहाँलाई कन्भिन्स गर्न सक्नु भएन? के कमजोरी भयो?
अहिलेको अवस्था भनेको यो अवस्थामा बालेन प्रिपेयर छैनन्।
किन छैनन्?
उनी 10 कक्षाको इक्जाम दिँदैछन्, हामीले सिधै लगेर मास्टर डिग्रीको इक्जाम देऊ भनिरहेका छौँ। यो बेलामा बालेन शाहले अहिले बालेन शाह आउनु हुँदैन थियो, नआएर सही नै भएको छ। किनभने यो प्रधानमन्त्री 6 महिने या 1 वर्ष प्रधानमन्त्री हुन्छ, त्यस पछाडि फेरि अर्को प्रणाली, फेरि निर्वाचन हुन्छ, त्यस पछाडि फेरि प्रधानमन्त्री चुन्ने प्रक्रिया हुन्छ। यो अवस्थामा बालेन शाहले काठमाडौँ महानगरपालिका सम्हालिरहनु भएको छ। कतिपय कुराहरू काठमाडौँ महानगरपालिकामा मिलाउनु पर्नेछ, उहाँले सुरु गरेका कामहरू पूर्ण गर्नुपर्नेछ। काठमाडौँ बिग्रेको छ, भग्नावशेष भएको छ, काठमाडौँलाई सफा गर्ने जिम्मा बालेन्द्र शाहको काँधमा छ। अहिले नै मेयरको कुर्सी छोडेर बालेन्द्र शाह आउने बेला भएको छैन। र अर्को पाटोबाट हामीले बालेन शाहलाई 6 महिने वा 1 वर्ष प्रधानमन्त्री होइन, यो देश बनाउँछु भनेर हुटुटीका साथ अगाडि बढिरहेका बालेन्द्र शाहलाई कम्तीमा पनि 5 वर्ष मौका दिनुपर्छ र 5 वर्षमा मौका दिइसकेपछि बालेन्द्र शाहले यो देशमा सुशासनको लागि काम गर्नेछन्, उनले भ्रष्टाचार गर्ने छैनन् भन्ने नेपाली जनतालाई पूर्ण आशा छ। यदि सम्भवतः अब आउने इलेक्सनबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आउन सक्छन्, रवि लामिछाने आउन सक्छन्, कुलमान घिसिङ आउन सक्छन्, जो कोही आउन सक्छन्, तर सर्वप्रथम त नेपाली जनताको मनमा बस्नु पर्यो।
तर गौरवजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने, यो पनि चर्चाको विषय हुन्छ नि त। अब जेएनजी बिचमा तपाईँहरूको माग के हो त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने हो त? अब देशलाई गणतन्त्रमै राख्ने हो कि अरू कुनै तन्त्रमा लाने हो?
कुनै पनि तन्त्र असल वा गलत खराब हुँदैन। अहिलेको तन्त्र पनि गणतन्त्र नाम सुन्दा कति मिठो छ, गणको लागि गरिने शासन, गणको लागि चलाइने तन्त्र, गणतन्त्रका नायकहरू, गणतन्त्रका चालकहरू। गणतन्त्र भनेको एउटा बस हो भने यो बस हाँक्ने ड्राइभरहरू कतिपयले आँखा देख्दैनन्, न्यून भिजिबिलिटी छन्, कतिपयका खुट्टा फ्र्याक्चर भएका छन्, ब्रेक हान्न सक्दैनन्, कतिपयले घुम्तीमा गएर आफ्नो स्टेरिङ मडार्न सक्दैनन्। ती बा पुस्ताका नेताहरूलाई परास्त गरिसके पछाडि यदि भोलिको दिनमा संविधान संशोधन भयो भने, संसद विघटन भयो भने गणतन्त्र व्यवस्था पनि हुन सक्छ, युवा तन्त्र व्यवस्था पनि आउन सक्छ, जनतन्त्र नेपाल पनि आउन सक्छ, जुनसुकै तन्त्र आउन सक्छ, तर तन्त्रले फरक पार्दैन। अब हामीलाई चाहिएको देश बनाउने मन्त्र हो, मन्त्र।
चर्चा त छ नि, तर चर्चा छ नि, अब देशलाई अभिभावक चाहिएको छ, अभिभावकको रूपमा राज संस्था ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने किसिमले पनि चर्चा भइरहेको छ। तपाईँहरू स्वीकार्नुहुन्छ?
एउटा मदन भण्डारी कम्युनिस्ट नेता हो, उहाँले भन्नुभएको थियो देशमा एउटा राजा भएर या नभएर फरक पर्दैन, तर यो देशमा पुँजीवादी दलाल र यो देशलाई बेच्न खोज्ने अपराधीहरूको हातमा मुलुक गयो भने यो मुलुक भोलि विदेशीको चङ्गुलमा पुग्छ।
हो।
बीपी कोइराला प्रजातन्त्रको लागि लडेको नेता, देशमा सुशासन ल्याउनको लागि लडेको नेता, जेल बसेको नेता, उहाँले त भन्नुभएको छ, उहाँलाई राजाले नै जेल हालेको नेता, राजाको गर्दन तल, मेरो गर्दन माथि। अब प्रसङ्ग आयो ठ्याक्क तपाईँको क्वेसनको एन्सरमा आयो। देशमा राजा राख्दैमा या नराख्दैमा फरक पर्दैन। देशमा अभिभावक पनि अब के हुनु पर्यो थाहा छ?
अभिभावकको रूपमा राजा राख्न सकिन्छ,
गणतन्त्र व्यवस्था होस् या अर्को तन्त्र व्यवस्था होस्, राष्ट्रपति त हुन्छ, राजा भएन भने पनि राष्ट्रपति कस्तो हुनु पर्यो भने अन्डर 50 को हुनु पर्यो। त्यो 80 वर्षको टेको लाउने बुढाहरू होइन।
तर राष्ट्रपति भयो भने त कार्यकारी राष्ट्रपति हुन्छ।
त्यो
भोलिको दिनमा कार्यकारी राष्ट्रपतिको चुनाव हुनु पर्यो होला देशमा।
के कार्यकारी प्रधानमन्त्री बनाएर राष्ट्रपति चुन्न सकिँदैन?
कसरी चुन्ने त फेरि?
नयाँ व्यवस्थाको परिकल्पना गर्ने, नयाँ तन्त्रमा जाने।
यो भनेको संसारमै नभएको व्यवस्था ल्याउन सक्छ नेपालको जेएनजीले? अब
नेपाल भनेको संसारमै नभएको जस्तो हावापानी भएको, संसारमै नभए जस्तो धर्म भएको, संसारमै नभए जस्तो इतिहास भएको देश हो। यो देशमा त नयाँ नयाँ कुरा हुन्छ, संसारमै नभएको आन्दोलन भएन, 36 घन्टामा परिवर्तन भएन। नेपालले अब नयाँ नेपाल बनाउनको लागि नेपाली जनताहरूले जुनसुकै बलिदान दिन तयार भएर आजको दिनसम्म उभिएका छन्। वीर गोर्खाली भन्ने गाथा गुम्नै लागेको थियो, तर 36 घन्टामा गोर्खेहरूले ती भ्रष्टहरूलाई लखेटेर, ती भ्रष्टहरूलाई झापड हानेर, ती भ्रष्टहरूको घरमा भएको पैसालाई हावामा उडाएर, ती भ्रष्टहरूको घरमा रहेको कालो धनलाई कालो धुवामा परिणत गरेर जलाएर युवा पुस्ताले देखाइसकेको छ। र गोर्खाली आजको दिनसम्म पनि मरेको छैन। सुतेको बाघलाई जिस्काउने कोसिस जसरी खड्ग ओलीले गरे, उनले निकै गल्ती गरे। आजको दिनमा यो अवस्था पुर्याउने, तपाईँले अघि सोध्नु भएको थियो नि, सिंहदरबार जलाउने, शीतल निवास जलाउने, बालुवा टार जलाउने या संसद भवन जलाउने या नेताहरूका एक एक घर चुनी चुनी जलाउने, यो सब बाध्य बनाउने भनेको एक मात्रै पात्र पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली हो। उहाँले यो सबैको जिम्मेवारी लिनुपर्छ। उहाँले के गर्नुभयो थाहा छ?
के गर्नुभयो भनिदिनुहोस्।
यत्रो देशमा आगो लगाउनु भयो, यत्रो उत्साउनु भयो, यत्रो उक्साहट मचाउनु भयो, जनतालाई आक्रोशित बनाउनु भयो, नन्दी भिरिङ्गी 64 योगिनी भूत प्रेत पिचास प्रथम गण जगाउनु भयो, शिवका दूतहरू आए आगो लाए तहस नहस पार्दी। तर उहाँले एउटा पनि जनताको नाममा सम्बोधन गर्नु भएन। नेपाली जनता हो, मेरो गल्ती भयो, मैले तपाईँहरूलाई युवा पुस्तालाई बुझेन्छु, मेरो गल्ती भयो, मैले नगर्नुपर्ने काम गरेँ, मैले बेलैमा प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्थ्यो, मेरो गल्ती भयो भनेर एकचोटि मात्रै जनताको नाममा सम्बोधन गर्नुपर्थ्यो केपी ओलीले। उनको दम्भ, उनको घमण्ड, उनको क्रूरता, उनको नालायकीपनको पराकाष्ठा भएको छ। अब सिङ्गो नेकपा एमालेलाई नै एउटा खाल्डोमा हालेर केपी शर्मा ओलीले जुन नेकपा एमालेको अस्तित्व नै समाप्त गर्ने काम गरेका छन्, मदन भण्डारीको जनताको बहुदलीय जनवादमाथि नै लात प्रहार गरेर केपी शर्मा ओली जसरी गएका छन्, आजको दिनमा इतिहासले समीक्षा गर्छ। केपी शर्मा ओली भन्दा बित्तिकै त्यस्तो पात्र जसले खुल्लम खुल्ला कलिला नाबालकहरूलाई, कलिला बालकहरूलाई गोली हान्न दिएर सिंहदरबार या बालुवाटारभित्र लुकेर बसेको पात्र थियो। कुनै बेलामा प्रधानमन्त्री थियो रे, त्यो यस्तो प्रधानमन्त्री थियो रे कि अहङ्कारी थियो रे, उखान टुक्का भन्थ्यो, रेल ल्याउँछु भन्थ्यो रे, रेल ल्याउनु त खेल भयो रे, घर घरमा तेल ल्याउँछु भन्थ्यो रे, तेल ल्याउने भनेको त ऊ जेल जाँदैछ रे, जेल गयो रे। इतिहासले त्यसरी पढ्नेछ केपी ओलीलाई। अब यो देशको सबैभन्दा धूर्त पात्र, सबैभन्दा अभिष्ट पात्र, सबैभन्दा नालायक पात्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी सिङ्गो एमालेलाई टुहुरो बनाएर सिङ्गो देशलाई तहस नहस पारेर आज जसरी मुलुकबाट लुकिरहेको अवस्था छ, भारतमा छन् कि दुबईमा छन् कि हङकङमा छन् कि नेपालमै सेनाको निगरानीमा छन् कि कहाँ छन् थाहा छैन।
तर गौरवजी ठ्याक्क भनिदिनुहोस्, अब बन्ने जीएनजी सरकारले
तर नेपाली जनताले, अब नेपाली जनताले सडकमा केपी ओलीलाई खोजिरहेको छ। आऊ केपी ओली, जनतासँग कुरा गर्न आऊ। किन उक्सायो तिमीले? तिमीलाई कसले उक्सायो? विदेशीको गोटी हौ कि नेपाललाई तहस नहस पार्न खोज्ने तिम्रो नियत के हो? कसले भड्कायो तिमीलाई? यो दम्भ र अहङ्कार कसले दियो? सिंहदरबार जलाउनको लागि तिमीलाई उत्प्रेरणा, युवालाई उत्प्रेरित गर्ने तिमीलाई वातावरण कसले बनाइदियो? तिम्रो कञ्चटमा कसले बन्दुक राखेको थियो केपी ओली? अब आएर भन।
खोजेर ल्याउँछ जीएनजी सरकारले केपी ओलीलाई ल्याएर जेल हाल्छ, त्यो नरसंहार मचाउने पूर्व गृहमन्त्री रमेश लेखकलाई ल्याएर जेलमा हाल्छ, गोली हान्न आदेश दिने ती सिडिओलाई ल्याएर जेलमा हाल्छ। अब
अब बन्ने सरकारले, अब सरकार बनिसके पछाडि, चाहे अन्तरिम सरकार होस्, चाहे निर्वाचन प्रणाली पछाडि एक वर्ष पछाडि आउने सरकार होस्, त्यो सरकारले केपी ओली जीवित रह्यो भने, खोजेर ल्याएन भने, केपी ओलीसँग जवाफ मागेन भने फेरि अर्को विद्रोह जन्मिन्छ। त्यो विद्रोहले अहिले जो जसले नाटक र नौटङ्की गरिरहेका छन् तिनीहरू पनि त्यो विद्रोहको घानमा मुछिन्छन्। आँधी बेरी आउँछ, तुफान आउँछ, त्यस पछाडि देशमा अर्को किसिमको सन्नाटा छाउने अवस्था बन्छ। यो नहोस्, देशमा शान्ति होस्। यो बुद्धको देश हो, यो बुद्ध जन्मेको देश हो। यो देशमा अशान्ति मचाउने जो कोही छन् ती सबलाई कारवाही गर्नुपर्छ, ती सबलाई ल्याएर जवाफ माग्नुपर्छ। तैँले यस्तो किन गरिस्? नेपाललाई तहस नहस बनाउने अरबौंको सम्पत्ति, खरबौंको सम्पत्ति तहस नहस हुने बेलासम्म प्रधानमन्त्रीको कुर्सीबाट किन राजीनामा दिएनस् भनेर केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई सोध्नुपर्छ। अब
गृहमन्त्रीलाई के गर्ने?
गृहमन्त्रीलाई त कठालोमा समातेर लगेर त्यस पछाडि कालकोठरीमा हालेर एउटा श्रम पार्क बनाएर रमेश लेखकलाई भित्तामा लेख्ने काम लगाउनुपर्छ। अभिलेख भित्तामा ढुङ्गा कुदेर लेख रमेश लेखक, अब इतिहास लेख, केपी ओलीको कुचरित्रको बारेमा तिमीले लेख, तिमी केपी ओलीको सारथी थियौ भनेर रमेश लेखकलाई त्यो काम गराउनुपर्छ।
तर गौरवजी, सिडिओ भएर काठमाडौँमा दम्ब देखाएर आफ्ना छोराछोरीलाई अमेरिका पढ्न पठाएर नेपाली जनताका छोराछोरीलाई गोली हान्ने आदेश दिने त्यो सिडिओ समथिङ रिजाल, छवि रिजाल कहाँ छन् अहिले?
सिडिओ त्यो त सिडिओ होइन, त्यो त नालायक रहेछ।
सिडिओ होइनन् हो।
अनि त्यो कलिलो बच्चा 16-17 वर्षको बच्चालाई गोली हान्न आदेश दिने त सिडिओ पनि हो। प्रधानमन्त्रीको आदेशमा सिडिओले गोली हान भनेको छ भन्ने कुरा आयो होइन?
ए आदेश दिने प्रधानमन्त्री रहेछन्।
नालायक, ए यार कस्तो कुरा गर्नुहुन्छ? झोला बोकेर आइडेन्टिटी कार्ड भिरेर देशमा भ्रष्टाचार अन्त्य गर, हाम्रो भविष्यको लागि चाहिँ सुनिश्चित गर भनेर आउने कलिला बच्चाहरूलाई गोली हान्न लगाउने त्यो नरपिचास, त्यो पापी सिडिओ भन्नुहुन्छ तपाईँले?
तर तपाईँले खोज्न सक्नु भएन, भेट्नु भएन।
कत्रो कुरा गरे। अब आउने सरकारले हरेक भ्रष्टाचारीलाई खोज्नुपर्छ, हरेक अपराधीलाई खोज्नुपर्छ र ती तस्कर, ती हत्याराहरू सबलाई खोजेर ल्याएर जवाफ माग्नुपर्छ। मार्ने होइन, झुन्डाउने होइन, तिनीहरूलाई अघि पनि भने देशमै राखेर तिनीहरूलाई श्रम गराउनुपर्छ र अरू भवनहरू बनाउनको लागि जसरी जसरी भवनहरू जलेका छन्, बालुवाटार, शीतल निवास, जुन किसिमका भवनहरू, सरकारी भवनहरू जलेका छन्, प्रहरी कार्यालय, ती बनाउनमा यिनीहरूलाई ल्याएर, ती हत्याराहरूलाई ल्याएर ढुङ्गा बगाउनुपर्छ, बालुवा छनाउनुपर्छ, तिनीहरूलाई गिट्टी कुटाउनुपर्छ। त्यस पछाडि उनीहरूले त्यसरी मात्रै आफ्नो पापको प्रयास गर्ने मौका पाउनेछन्। यदि होइन भने अब आउने सरकारले पनि तिनीहरूलाई खोजिन्छ भने त्यस पछाडिको विद्रोह सामान्य हुनेवाला छैन। शिशिर सर, तपाईँले पनि मूल्याङ्कन गर्नुहोस्, तपाईँ पनि एउटा युवा हो।
तर गौरवजी, यति बेला हेर्नुहोस् त, तपाईँहरूको आन्दोलन, तपाईँहरूले उठाएका एजेन्डाहरूमाथि हरेकले आफ्नो स्वामित्व लिन खोजिरहेका छन्। प्रचण्डले भनिरहेका छन् हाम्रो एजेन्डा र जीएनजीको ठ्याक्कै मिल्छ। गगन थापाले पनि हामी जीएनजीका मागहरू सम्बोधन गर्न तयार छौँ, हरेक कुरा जीएनजीका पुरा हुन्छन् भनेर सबैले आफ्नो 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 स्वामित्व लिन खोजिरहेका छन्। के भइरहेको छ यहाँ?
युवा पुस्ताको संसारमा, अब आउने युवा पुस्ताको साम्राज्यमा यदि कुनै पनि दलले त्यो साम्राज्यमा फरक फरक चिया पसल राखेर युवाहरूलाई चिया खुवाउँछु भन्ने कुचेष्टा गर्छ भने, आफ्ना चिया पसल र रोटी सेक्ने काम गर्छु भन्ने कुचेष्टा गर्छ भने, चाहे त्यो जनयुद्धका नायक बनिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्, चाहे गणतन्त्र ल्याउनको लागि ढुङ्गा हानेका गगन थापा हुन्, चाहे अन्य जोसुकै पात्र हुन्, तिनीहरूलाई पनि भोलिको दिनमा युवाले समीक्षा गर्छ। अब अनपढ युवा छैन, अबको युवा पढे लेखेको युवा छ। कति नपढे पनि 12 कक्षा पढेको युवा फ्लोरमा छ। तपाईँ हामी यस्तो ग्रेजुएट गरेको युवा त कति छ, कति छ मुलुकमा।
भनेको गौरवजी, अब युवा पुस्ताले काङ्ग्रेस, एमाले र माओवादी यो तिनवटा पार्टीलाई चाहिँ बोयकट गर्ने हो पुरै?
कङ्ग्रेस, एमाले, माओवादी यी तिनटै पार्टीलाई बोइकट गर्ने कुरा गरेको छैन। त्यहाँभित्रबाट पनि सही र सक्षम व्यक्तिहरू छन् भने, त्यहाँभित्रबाट पनि तपाईँले नाम लिएका गगन थापा यदि साँच्चीकै सही छन् भने उनका हरेक मुद्दालाई हेरेर, उनका हरेक कुरालाई फैसला गरेर उनी यदि भोलि क्लिन भएर आयो भने त्यस्ता व्यक्तिहरूलाई राजनीतिमा अस्तित्व रहन सक्छ। तर जुन बा पुस्ताका व्यक्तिहरू छन्, जुन 50 वर्ष 55 वर्ष कटिसकेका बुढाहरू छन्, तिनीहरूलाई अब राजनीतिमा no entry, hashtag no entry the old faces.
तर गौरवजी, आरोपकै कुरा गर्ने हो भने त तपाईँहरूले नेतृत्वको रूपमा देखेका रवि लामिछानेमाथि, रवि लामिछाने पनि आरोपबाट बाहिर त छैनन्, उनीमाथि पनि गम्भीर आरोप लागेको छ, जेलबाट तपाईँहरू जबरजस्ती निकाल्नुभयो, प्रश्न त त्यहाँ पनि होला नि त।
जेनजी पुस्ताले रवि लामिछानेलाई जेलबाट जबरजस्ती निकालेको होइन। रवि लामिछानेको मन्तव्य पनि तपाईँले सुन्नुभएको होला। प्रहरीले बाहिर भिड बढिसके पछाडि, बाहिर हो हल्ला र कोलाहल भइसके पछाडि रवि लामिछानेलाई एउटा फर्जी पेपर बनाएर गृह सचिवबाट हामीले मगाएको पेपर हो भनेर त्यो पेपरको आधारमा तपाईँ गइदिनुहोस् रविजी, हाम्रो कार्यालय या हाम्रो जेल बचाइदिनुहोस् भनेर रविलाई जबरजस्ती बाहिर निकालिदिएको हो भनेर त रवि लामिछानेले बोलिसकेका छन्। र अर्को पाटो नेतृत्वको कुरा गर्नुभयो, रवि लामिछाने या बन्दैनन् भन्ने फरक पाटो हो। रवि लामिछाने यदि भोलिको दिनमा आफ्ना सबै मुद्दाहरूबाट क्लिन चिट पाएर आयो भने उनले देशको नेतृत्व गर्न सक्छन्। तर सहकारी ठगको बिल्ला काँधमा भिरेर यदि सहकारी ठगको बिल्लाबाट उनले अब आउने सरकारबाट, निष्पक्ष सरकारबाट, यो शेरचन्द ओली तन्त्र होइन, अब आउने तन्त्रबाट यदि उनी निर्दोष छन् भने उनी सफाई पाउँछन्।
भनेको जीएनजीबाट
जीबी राईलाई पनि ल्याइन्छ र हरेक सहकारी ठगलाई कारवाही गरिन्छ। रवि सहकारी ठग होइनन् भने उनले भोलिको दिनमा मुलुकको नेतृत्व गर्न सक्छन्। सहकारी ठग हुन् भने उनी पनि जाने केपी ओलीसँग ढुङ्गा बोक्ने हो।
भनेको जीएनजीबाट क्लिन चिट लिनु पर्यो रविले।
रविले अब जनअदालतबाट क्लिन चिट लिनु पर्यो, जनताले मान्नु पर्यो, जनताले भन्नु पर्यो रवि लामिछाने सहकारी ठग होइनन् भनेर। तर आजको दिनमा 3-4वटा धार बनेको छ, युवा पुस्ताको नि 3-4वटा धार बनेको छ। हामीले सुरुमै चर्चा गऱ्यौँ, कसैले रविलाई देवत्वकरण गर्ने, कसैले रविलाई दानव भन्ने, कसैले रविलाई भगवान भन्ने, कसैले मान्छे भन्ने। मान्छेलाई बाँच्न त दिनुहोस् यार,
रविले आफ्नो जीवन बाँच्न दिनुपर्छ, मानव अधिकारको त उल्लङ्घन गर्न दिनु भएन।
बाँच्न दिउ न, ऊ पनि मान्छे हो। उसलाई कसैले भगवान बनाउन पनि जरुरत छैन, राक्षस बनाउन पनि जरुरत छैन। उनले भनिसकेका छन् यदि म गल्ती छु भने, म दोषी छु भने, लानु छ भने लानुस्, आउनुहोस् आइजिपी साहब आउनुहोस्।
तर गौरवजी, तपाईँहरूको आन्दोलनबाट त धेरैले फाइदा लिए नि। हेर्नुहोस् त, बलात्कार गरेर जेल बसेका, लुटेर जेल बसेका, हत्या गरेर जेल बसेका अधिकांश कैदीहरू हेर्नु त खुलम खुल्ला छाडा भएर साँडे भएर हिँडेका छन्। त्यत्रो 33-33 किलो कति किलो क्विन्टलका क्विन्टल सुनकाण्ड मचाउने गोरे यति बेला कहाँ छन् थाहा छैन।
हरेक परिवर्तनमा, हरेक परिवर्तनको घडीमा जहाँ जहाँ राम्रो हुन्छ त्यहाँ विनाश पनि हुन्छ। धर्म स्थापनाको लागि भएको महाभारतको युद्धमा पनि करोडौँ करोडौँ जनताहरू मरेका थिए, त्यति बेला मानिसहरू मरेका थिए र अन्तिममा धर्म स्थापना भयो भनिएको थियो। जब जब विद्रोह हुन्छ, जब जब क्रान्ति हुन्छ, जब जब नयाँ नेपाल या नयाँ कुनै पनि मुलुकको परिकल्पना गरिन्छ, त्यो बेलामा केही गलत कदमहरू हुन सक्छन्। कहिलेकाहीँ रोटी पकाउँदै गर्दा पनि एउटा छेउमा डढ्न सक्छ, तर त्यो डढेकोलाई फाल्ने हो, बाँकी रोटी खाने हो। त्यस्तै गरी जो जो बलात्कारीहरू, अपराधीहरू, भ्रष्टाचारीहरू जेल तोडेर भागेका छन्, तिनीहरूलाई घिसारेर खुट्टामा निल लगाएर घिसार्दै ल्याएर फेरि कटघराभित्र हालेर तिनीहरूलाई दोब्बर सजाय दिनुपर्छ।
तर गौरवजी, यति बेला हेर्नुहोस् त, तपाईँहरूले नेतृत्व चयन गर्न सक्नु भएको छैन, अन्तरिम सरकारको प्रधानमन्त्री को बनाउने भनेर अहिलेसम्म छान्न सक्नु भएको छैन। यही अवस्था रहिरह्यो भने भोलिको दिनमा लोकतन्त्र खतरामा त पर्ने होइन, कहीँ कतै सेनाले सबै आफ्नो हातमा लिएर अगाडि बढ्ने त होइन भन्ने किसिमले पनि चर्चा हुने गरेको छ नि। तपाईँहरू आफ्नै कारणले गर्दा, तपाईँहरू मिल्न नसकेको कारणले गर्दा त्यस्तो अवस्था भयो भने के हुन्छ?
नेपाली सेना, अब सेनाको बारेमा केही भन्छु। नेपाली सेना त्यस्तो सेना हो जति बेला 2062-63मा जनआन्दोलन भयो, नेपाली जनतालाई साथ दियो, त्यत्रो लिगेसी बोकेको राज संस्थाको टाउकोबाट आफ्नो हात निकालिदियो र दरबारको सुरक्षा गर्न लागेन सेनाले, नेपाली जनताको सुरक्षा गर्यो। आजको दिनमा पनि यो देशको अभिभावकत्वको रूपमा नेपाली सेनाले मध्यस्थकर्ताको भूमिका निभाएर नेपाली जनता, जेनजी पुस्ता र नेपाली जनतालाई, युवा पुस्ता र नेपाली जनतालाई जसरी बीचमा बसेर आउनुहोस्, सहमति गरेर अगाडि बढ्नुहोस् भनेर सडकमा हेर्नुहोस् त कति शान्त छ, कति राम्रो माहौल बनेको छ, अगाडि बढाइरहेको छ। यो नेपाली सेनाले छिट्टै नै अन्तरिम सरकारको लागि प्रधानमन्त्री छनौट गर्नको लागि सहयोग गर्छ र नेपाल जस्तो मुलुकमा तपाईँले भन्न खोजेको सेनाले कु गर्छ, त्यो कु हुनेवाला छैन। नेपालमा नेपाली सेनाले सु गर्छ, सु भनेको सक्सेसको बाटोमा लाग्छ नेपाली सेना र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने जुन निर्वाचन आउँछ त्यो निर्वाचनसम्मको लागि नेपाली सेनाले आफ्नो भूमिका निभाउँछ र त्यस पछाडि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको हातमा राज्य सत्ताको साँचो सुम्पिन्छ र आफ्नो जुन काम हो त्यही काममा सेना लाग्छ र शान्त रूपमा जसरी हिजो सेना बसेको थियो, आजभन्दा एक हप्ता अगाडि सेना जसरी चुपचाप बसेको थियो, निहालेर बसिरहेको थियो, हाई अलर्टमा थियो, त्यसरी नै सेना आफ्नो काम कर्तव्य र भूमिका निभाएर बस्छ। अबको विकल्प सेनाले गएर सत्ता कब्जा गर्छ कि फेरि तिनी केपी ओली आएर सत्ता लिन्छन् कि फेरि गगन थापा आउँछन् कि, त्यो होइन। अब भनेको युवा फुट्ने होइन, युवा जुट्ने हो। युवाहरूले जो जो युवा फुट्छ, जो जसले अलग मत राख्छ, उनीहरू सबैको कुरा सम्बोधन गरेर उनीहरूलाई कन्भिन्स गरेर अगाडि बढाउनुपर्छ। त्यति गर्दा गर्दै पनि युवाको नाममा कुनै पनि अराजक तत्त्व छिर्छ भने, कुनै पनि भिड छिर्छ भने तिनीहरूलाई पनि नेल लगाएर कटघराभित्र लगेर हालेर सोध्नुपर्छ कि तैँले कसको पैसा खाएर आएर सडकमा नाटक गर्दैछस्, मुलुकलाई अशान्तितर्फ लाँदैछस्, तिमीहरूको आन्दोलन त सुन्यौ भनेर अब सेनाले जवाफ माग्नुपर्छ। हामी युवा हो, हामीले देशमा आतङ्क चाहँदैनौँ, हामीले यो देशमा शान्ति स्थापना र धर्म स्थापना चाहन्छौँ। अर्को पाटोबाट भन्ने हो भने यो देशमा जति बेला धर्म भनेको अफिम भनेर आन्दोलन छिडियो, यो देशलाई जति बेला धर्म निरपेक्ष भनेर कताबाट ल्याएर एउटा कानुन घुसाइयो, त्यो देशबाट भाइ भाइ लडे। त्योभन्दा पहिला पनि यो देशमा क्रिस्चियन थिए, त्योभन्दा पहिला पनि यो देशमा मुस्लिम थिए, जैन थिए, बुद्धिस्ट थिए, इसाई थिए, सम्पूर्ण धर्मका मानिसहरू थिए, हामी मिलेरै बसिरहेका थियौँ। तर जति बेला धर्म निरपेक्षता भन्ने बीज रोपियो, त्यो दिनबाट यो देशको धर्म संस्कृतिमाथि प्रहार हुन थाल्यो। यो पशुपतिनाथको भूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो। त्यो दिनबाट यो देशमा आतङ्क सिर्जना भयो र यो देशमा विदेशीहरूले आँखा गाडे।
भनेको अब हाम्रो देश हिन्दू राष्ट्र हुनुपर्छ,
के भन्नुभयो?
अब हाम्रो देश हिन्दू राष्ट्रको रूपमा परिणत हुनुपर्छ।
यो देश अविलम्ब हिन्दू राष्ट्र बन्नुपर्छ। यो देशमा राजा आउँछन् कि आउँदैन भन्ने सरोकारको विषय नै होइन।
फेरि धर्मको नाममा गृह युद्ध भयो भने त्यसको जिम्मेवारी कसले लिने?
भोलिको दिनमा
धर्मको
धर्मको नाममा कसरी युद्ध हुन्छ? कहाँको गृहयुद्ध हुन्छ? कसले गृहयुद्ध गर्ने?
यहाँ हिन्दू पनि बस्छन्, मुस्लिम पनि बस्छन्, बुद्धिस्ट पनि बस्छन्, इसाई पनि बस्छन्, सबै बस्छन् त।
धर्मनिरपेक्ष मुलुक बनाउनु अगाडि बस्ने थिएनन्, मिलेर बसेका थिएनन्। मुस्लिमले गएर तत्कालीन अवस्थामा राजाको हातबाट टिका लाउने थिएनन्, सबैजना मिलेर बसेका थिएनन्। जब एउटा देशमा जब सबै कुराहरू छरपष्ट हुन्छ, त्यसपछि बिथङ्गो र बेथिति पैदा हुने हो शिशिर सर। यो देशलाई बाँध्नको लागि पशुपतिनाथलाई सिरोपरी गरेर जसरी आजको दिनमा पनि शिवरात्रिको दिनमा नेपाली सेना दिवस पर्छ, सेनाको जुन सिम्बोल छ डम्बर र त्रिशूललाई अगाडि सारेर यो देशमा बन्दुकको युद्ध होइन, यो देश बन्दुकबाट उब्जिएको मुलुक होइन, बन्दुकबाट जोगाएको मुलुक होइन। यो देशलाई त हाम्रा हिजो पुर्खाहरूले अघि नै पनि चर्चा गरे, अङ्ग्रेजहरू आउँदै गर्दा काला पानी र नाला पानी किल्लामा गढी बनाएर ढुङ्गा मुढा हात हतियार ती थिए के भन्दा ढुङ्गा मुढा थिए, त्यति बेला खुकुरी थिए, खोडा थिए। हामी अब देशलाई धर्म स्थापना गर्नको लागि नेपाली जनताको हरेक जनताको घरमा एउटा त्रिशूल र एउटा डम्बरू राख्नुपर्छ।
तर तपाईँले त भन्नुहुन्छ देशमा हिन्दू राष्ट्र स्थापना हुनुपर्छ, तर तपाईँहरूको आन्दोलन गर्ने जीएनजी युवाहरू त पशुपति जलाउन गएका थिए, सेनाले रोक्यो भनेर भनिन्छ, भिडियो पनि आएको थियो।
जसले पशुपति जलाउन जान्छ, जसले क्रिस्चियनहरूको चर्च जलाउन जान्छ, जसले मुस्लिमहरूको गुम्बा के के हो त्यो जलाउन जान्छ, जसले बुद्धिस्टको गुम्बा जलाउन जान्छ, मुस्लिमको मस्जिद जलाउन जान्छ, ती कोही पनि जेन्जी होइनन्, ती त अपराधी हुन्, धर्ममा एक किसिमको विध्वंस मचाउन खोज्ने व्यक्तिहरू हुन्। ती व्यक्तिहरू जेन्जी हुन सक्दैनन्। ती भनेका पैसा खाएर आएका कसैका गोठाला हुन्, ती अपराधी हुन्। जेन्जी पुस्ताले, सचेत युवा पुस्ताले कहिल्यै पनि कसैको धर्ममाथि प्रहार गर्दैन, आफ्नो आफ्नो धर्मलाई सम्मान दिएर बस्छ, कसैको धर्ममा गुट र फुट ल्याउन खोज्दैन, आफ्नो धर्मलाई सिरोपरे गरेर बस्छ। र आजको इतिहासमा तपाईँले हेर्नु भएको छ, यो देशमा कहिल्यै पनि हिन्दूले त क्रिस्चियन होस् थु भनेर कहिले भन्दैन, त मुस्लिम होस् थु भनेर कहिले भन्दैन, हामी मिलेर जाउँ भन्छ। असली नेपालीहरू कहिल्यै पनि धर्मको नाममा लड्दैन, आफ्नो आफ्नो धर्मलाई सम्मान गरेर बस्छ। जसले पशुपतिनाथमा घुसपेट गर्न गयो भनेर भनिएको छ, कता कता झुटो समाचार हो भनेर पनि आयो, कता कता यो अफवाह हो भनेर पनि आयो। यदि त्यो हो भने त्यो पुस्ता भनेको युवा हुन सक्दैन, त्यो नेपाली हुन सक्दैन, त्यो यो शान्ति भूमि गौतम बुद्धको भूमिमा जन्मिएको वीर सपुत हुन सक्दैन।
तर गौरवजी, जति बेला तपाईँहरूको आन्दोलन चर्किएको थियो, बिचरा तपाईँहरू जस्ता युवाहरू 18, 20 वर्ष, 22 वर्ष, 24 वर्ष, 25 वर्षका युवाहरू तातो गोली खाएर सडकमा ढलिरहेका थिए। तपाईँहरूले देखेको नेतृत्व त्यो बालेन शाह एक पटक पनि सडकमा आएन। त्यो सिंहदरबार जलिरहेको थियो, जनताको सम्पत्ति जलिरहेको थियो, त्यो सर्वोच्च अदालत जलिरहेको थियो, एउटा न्यायको मन्दिर जलिरहेको थियो। त्यति बेला कसैले रोक्न सक्थ्यो भने त्यही बालेन शाहले रोक्न सक्थ्यो भनेर भनिन्छ। उनी किन त्यति निर्दयी बने? तर पनि अहिले तपाईँहरू देवत्वकरण गरिराख्नु भएको छ, उनैले अब देशको नेतृत्व गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, देशलाई समृद्ध बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। र त्यतिखेर उनले केही त गर्न सक्थे नि, अझै पनि तपाईँहरू किन उहाँकै पछि लाग्नु भएको छ?
बालेन्द्र शाहको पछि लाग्ने या नलाग्ने होइन, जो आजको दिनमा सडकबाट नेतृत्व गर्छु भनेर युवा पुस्ताले रुचाएको पात्र हुन् बालेन शाह। बालेन शाहले त्यो कुरामा त माफी माग्नै पर्छ। र पहिलाको अभिव्यक्ति जति बेला बालेन शाहको सिंहदरबार जलाउँछु भनेर आएका थिए युवाहरूले बालेनको लागि गएर सिंहदरबार जलाइदिए। जो रविलाई मान्छु भन्थे, घन्टी समर्थकहरू थिए, ती युवाहरूले गएर सर्वोच्च अदालत जलाइदिए। जो भ्रष्टाचारीहरूबाट परिचालित थिए, जेन्जीको नाममा सडकमा आएका आतङ्ककारीहरू, तिनीहरूले गएर अदालत जलाइदिए, तिनीहरूले गएर अख्तियार जलाइदिए। अब भन्नुहोस्, सिंहदरबार जलाउनलाई कारवाही गर्ने कि नगर्ने? तपाईँ एउटा पत्रकार भएको नाताले भन्नुहोस्।
अब तपाईँहरूको सरकारले, जीएनजी सरकारले गर्छ कि गर्दैन, मेरो प्रश्न।
कारवाही हुन्छ, हरेक पात्रको कारवाही हुन्छ।
सिंहदरबार जलाउनेलाई कारबाही हुन्छ, खोजी खोजी
जेन्जी पुस्ताले सिंहदरबार नजलाएको भन्ने कतिपय कुराहरू आइसके।
विभिन्न पात्रहरूका नाम आइसके, फोटो आइसके।
40-45 वर्षका अधवैँसीहरूले सिंहदरबार जलाएको भन्ने कुरा आइसक्यो होइन? जहाँ जहाँ सिंहदरबार जलेको छ। अब हेर्नुहोस्, पहिलो दिनको आन्दोलन जेन्जी पुस्ताको थियो, नितान्त थियो।
दोस्रो दिन घुसपैठ भयो।
दोस्रो दिन याक्स पुस्ता, वाइ पुस्ता, के के पुस्ताको नाम हो यो, त्यो के के आयो, घुसपेट भयो। सरकारी भ्रष्टाचारीहरूको घर जलाए, त्यसमा त जेन्जी पुस्ताको स्याल्युट छ होइन? तर सरकारी संरचना कति जेन्जी पुस्ताको युवाहरूलाई त्यो कुरा मन्जुर नहोला, जल्नु पर्थ्यो सिंहदरबार भन्ने होला, भ्रष्टहरूले छोएको सिंहदरबार हामीलाई चाहिँदैन भन्ने होला, आक्रोशमा हामी पनि भन्छौँ। तर यदि सिंहदरबार जेन्जीले जलाएको छ भने त्यो आक्रोश र आँधीको भिडले जलाएको हो, त्यसलाई स्वीकार गर्नुपर्छ। तर घुसपेट गरेर कोही पनि मान्छेले आएर जलाएको रहेछ भने, कुनै पनि पार्टीको ट्याग बोकेको, राजाको ट्याग बोकेको कुनै पनि व्यक्तिले आएर जलाएको रहेछ भने तिनीहरूको पनि हिसाब हुन्छ। तर सिंहदरबारबाट अब शासन सत्ता चल्नु हुँदैन।
लस् गौरवजी, समय दिनुभयो संवादमा, धन्यवाद यहाँलाई।
नमस्कार।